आज चाहिँ तपाईँको धेरै कुरा सुन्ने विचारमा छौँ खासमा। अब यो विमानस्थलको सन्दर्भ चाहिँ पोखराले अलि बढी बेला बेलामा यहाँ झेलिरहनु पर्ने, अनि यो विमानस्थलले पोखराको इज्जत विश्वमाझ पुर्याउला भन्दा झन् विश्वमाझ विमानस्थलको कारणले गर्दा पोखराको इज्जत झन् खस्किरहेको जस्तो देखिन्छ। कहिले को मुछ्या छ, कहिले को मुछ्या छ, कहिले को मुछ्या छ, अनि कहिले 10 अर्बको भ्रष्टाचारको विषय आउँछ, कहिले कति 15 अर्बको आउँछ, कहिले 14 अर्ब भन्छन्, होइन, अरबौँ अर्ब भ्रष्टाचार भएको छ, भ्रष्टाचारको अखडा छ। तपाईँहरू चाहिँ यसको खास मुख्य स्टेक होल्डरमध्ये तपाईँ एकजना हो, होइन? त्यो सुरुमा अनसन बस्ने बेलातिर नै तपाईँ अनसनै बस्नुभएको होइन दाइ?
अनसन बस्नुभन्दा अगाडिदेखि हो, 2047 सालदेखि यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेर लाग्यो। त्यो बेलामा म चाहिँ नि होटल सङ्घ पोखराको अध्यक्ष थिएँ। त्यो बेलादेखि लाग्यो।
47 सालदेखि।
47 सालदेखि।
के बनाउनु भयो दाइ यस्तो खास? विमानस्थल त बन्यो।
अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि त्यो बेला लागेका हामी सबैलाई कस्तो फिल भयो त, भइरहेछ भने अब म पनि लागेको थिएँ भन्नलाई भन्न पनि लाज मर्ने ठाउँमा पुग्यौँ कि, किनकि हरेक 10-15 दिन 10-15 दिन एउटा एउटा काण्ड काण्ड निस्किरहेछ।
अहिले मसँग यो यहाँ स्क्रिनमा देखिरहेको छु, अनलाइन खबरले लेखेको समाचार, पोखरा विमानस्थलमा अर्को भ्रष्टाचार, पूर्व मन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा, 3 अर्ब 65 करोड बिगो दाबी भन्ने टाइटल यहाँ देखिरहेको छु।
यो त तेस्रो हो, योभन्दा अगाडि दुईवटा आइसक्यो। एउटा चाहिँ नि अब यो 12 अरबलाई 24 अरब पुऱ्यायो भन्ने छ। त्योपछि दोस्रो चाहिँ नि यो कन्सल्ट्यान्टलाई दिएको भन्ने छ, पैसा दिएको भन्ने छ। र अहिले यो थर्ड चाहिँ नि यो अब ट्याक्स, यो प्रोजेक्टमा ट्याक्स दियो भन्ने छ। र अझ मलाई के लाग्छ भने यो सकिँदैन, अझ पनि दुई चारवटा आउला कि भन्ने जस्तो लाग्छ।
दाइले आज ठुलो एउटा ब्यागै बोकेर आउनु भएको छ।
यो ब्याग चाहिँ नि अब सुरुदेखि नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको एउटा लागि पर्दाखेरि चाहियो, सबै डकुमेन्ट्सहरू कहाँ राख्ने, फेरि यताउता छर्क्यो भने भोलि चाहियो बेला पाउन्न।
यो कति पैसाको ब्याग हो दाइ, कतिमा किन्नु भएको यो?
यो करिब करिब आजभन्दा 20-25 वर्ष अगाडि भन्दा बढी अगाडि, अझै पुरानो होला। यो दिल्लीमा किनेर ल्याएको ब्याग हो। त्यो बेलामा मेरो हिसाबले 1000-1200 कति परेको थियो। तर यो प्योर लेदरको है, राम्रो छ यो, एकदम बलियो छ, धेरै बोकियो, केही पनि भएको छैन। यसो अहिले खुइलिएको हो, यसलाई पेन्सन के पलिस गरेर राम्रै हुन्छ।
तपाईँ र यो ब्याग चाहिँ अब तपाईँ पनि बुढो बुढो हुनुभयो, ब्याग पनि बुढो बुढो भयो।
अनि यो ब्यागको त कस्तो छ भने म कहीँ यो बोल्दाखेरि मैले यो ब्याग बोकेर जान्थेँ, अनि सबैले के भन्छ, अब विश्व पालिखेले एयरपोर्टको बारेमा बोल्छ भने त्यति प्रख्यात छ यो ब्याग पोखराका साथीहरूको बिचमा।
मैले पनि आज तपाईँ यो ब्यागको चर्चा हुन्छ कि तपाईँको, अनि आइसके पछाडि यो अलि अग्लो टेबल एरेन्ज गरेर तपाईँको ब्याग चाहिँ क्यामेराको फ्रेममा
देखिनु पर्यो नि यो ब्याग अब बलियो छ, अझै बलियो छ।
मसँग आज खास दुईजना गेस्ट हुनुहुन्छ कि, एकजना तपाईँ अनि अर्को एकजना तपाईँको ब्याग।
ब्याग।
यो ब्याग पनि एउटा मलाई जीवित एकदम।
यो सिम्बोलिक हो यो पोखरा एयरपोर्टको लागि जे अहिलेसम्म भएका काम कारवाहीहरूको दस्तावेजहरू कहीँ न कहीँ त अब कसै न कसैले त राख्नुपर्छ। धेरै साथीहरूले राख्ला नराख्ला, तर आफूले निरन्तर राखेकोले अब जे जति भेटाए राखेको छु।
मलाई चाहिँ यो ब्याग पनि निकै जीवन्त लाग्छ। यसभित्र भएका प्रमाणहरूले आजको यो पडकास्टमा ठुलो अर्थ राख्नेछन्।
अब
सबैभन्दा पहिला चाहिँ दाइ तपाईँ यो अनसन बस्नभन्दा पनि पहिलादेखिको अभियन्ता हुँ भनेर भनिहाल्नुभयो होइन। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको बहस चाहिँ कहिलेबाट सुरु भयो? त्यो त्यहाँबाट सुरु गर, अलिकति फ्ल्यासब्याकमा जाउँ
अब यसलाई सुरु गर्ने हो भने नि रघुजी, यो खोल्नुपर्छ, किनभने अब याद छैन, म खोलेँ है पहिला।
प्लिज, प्लिज खोलौँ। ओके
अब यहाँ एउटा किताब छ रघुजी, यो चाहिँ नि 1976मा यो पोखराको यो पाटा पेसिफिक एसोसिएसन अफ ट्राभल एजेन्सीले, पेसिफिक एरिया ट्राभल एसोसिएसनले बनाएको एउटा Asian travel एसोसिएसनले यो बनाएको।
ओके। एसियनै हो, Pacific Asian travel association पाटा।
यो बन्नेदेखि यो पोखराको एयरपोर्टको विषय उत्थान भयो।
ओके, कति सालको कुरा यो?
र यो 1976को मैले भने नि। र यो हेर्दाखेरि के छ त भन्दाखेरि यसमा सरर हेर्दाखेरि हामी पोखराका मान्छेहरू त बिरलै रहेछौँ। त्यसमा पोखराबाट त्यो बेलामा जस्तो अब पोखराको नाम हेर्दाखेरि त एउटा पनि देखिँदैन यहाँ त, हेर्नुहोस्। हर्क गुरुङजी हुनुहुन्छ, स्वर्गीय हर्क गुरुङजी हुनुहुन्छ, त्यस्तै नवराज घिमिरेजी हुनुहुन्छ, चिन्नेहरू त छन्, तर पोखराको बिरलै नाम एउटा त भयो जस्तो लागेको थियो, तर मैले अलिक देखिनँ। त्यसैले पोखराको मान्छेहरू त्यति चासो पनि थिएन। तर तैपनि यो के हो त भन्दाखेरि पोखरामा यो चाहिन्छ भनेर सबभन्दा शङ्करराज पाठकज्यू चाहिँ नि तत्कालीन बेलामा अञ्चलाधीश हुनुहुन्थ्यो।
प्लानर।
र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भने यो पोखराको एयरपोर्टको बारेमा उहाँलाई जति नलेज त कसैसँग पनि हुन्न। अनि म उहाँसँग अब बच्चामा त भेटिएको, अब ठुलो भएपछि उहाँ काठमाडौँ जानुभयो, म पोखरै बसियो। अनि म यो तथ्याङ्कहरूदेखि के भएको थियो भनेर छलफल के सङ्कलन गर्ने क्रममा म उहाँको घरमा पुगेँ। अनि पुगेपछि मैले उहाँ कहाँ ढोका टकटक गरेपछि उहाँले मलाई के भन्नु भने अर्को घर जाऊ, अर्को घर जाऊ भनेर उहाँको छोरा फणिराज पाठक, उहाँ चाहिँ नि अब महाराजधिराजहरूको स्वकीय भएको हिसाबले सायद केही चाकरी गर्न या केही कुरा गर्न आएकोले उता जाऊ भन्यो। अनि मैले होइन, म हजुरलाई नै भेट्न आएको भनेपछि ल तल बस भन्यो। अनि म तल बसेँ। तल बसेपछि अनि मैले उहाँको माथिबाट तल्लो माथिल्लो फ्लोरबाट तल्लो फ्लोरमा झर्नुभयो।
तल भनेको उहाँहरू चाहिँ सोफामा बस्नुहुन्थ्यो, तपाईँ गोलाइ? ए ए।
अनि मैले उहाँलाई के भने म पोखराबाट आएको, म दयाशङ्कर पालेखीको छोरा भनेपछि उहाँले मलाई प्रश्न गर्नुभयो, ए तिमी कुनपट्टिको हो भनेर। भनेपछि उहाँलाई कतिसम्म याद रहेछ भने हामी अब आमाहरू दुईवटा हुनुहुन्थ्यो, जेठीपट्टिको कान्छीपट्टिको भन्नेसम्म रहेछ भनेपछि कति क्लोज रहेछ भन्ने चिज थाहा भयो। र उहाँबाट धेरै इन्फर्मेसनहरू मैले पाउने एउटा सौभाग्य पाएँ, जुन चाहिँ कालान्तरमा हामीलाई काम पनि लाग्यो। र यो पछि अब के भयो त भन्दाखेरि यो सँगसँगै अब धेरै कुराहरू छन्।
ओके।
अब यहाँनिर अर्को एउटा ठुलो रिपोर्ट के आयो त भन्दाखेरि यो चाहिँ नि 1989मा यो जाइकाले यो नेपाल अधिराज्यकै एयरपोर्टको गरेर स्पेसिफिक पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल कसरी बनाउने भनेर त्यो अध्ययन पनि गर्यो।
जाइकाले।
अनि जाइकाले गर्यो।
ओके, यो चाहिँ जाइकाले तयार पारेको पुस्तक खै
यो जाइकाले बनाएको बुक छ यो भयो, यो चाहिँ जाइकाको,
यो चाहिँ development study of civil aviation in Nepal भन्ने रहेछ है।
यो जाइकाले यो सिभिल एभिएसन अथोरिटीको लागि गरिदिएको। त्यसैमा पोखरा एयरपोर्टको बारेमा अध्ययन गरिएको छ। प्रोभाब्ली पहिलो अध्ययन चाहिँ नि यो यही रिपोर्टबाट भयो 89मा।
1989मा। ओके,
त्यो पछि अर्को के छ त भन्दाखेरि अब यो कागजपत्र धेरै छन्, कुन कुन कहाँ हो अब खोज्नुपर्छ, धैर्यसँग हेर्नु।
ठिक छ, मजाले टाइम लिइहाल्नु। हजुर।
त्यो पछि एउटा अर्को एउटा के भयो त भन्दाखेरि यो 1984मा योभन्दा पनि अझ त्योभन्दा पनि पुरानो भएर देखियो। यो एसआर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा फेरि अध्ययन गर्नुभयो यो एसआर श्रेष्ठ भन्नेले।
ओके।
अब यसको इन्ट्रेस्टिङ कुरा के थाहा छ, उहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले यो स्टडी गर्दा जुन पारिश्रमिक पाउनुभयो नि, उहाँले त्यो पैसा काठमाडौँ लानु भएन।
के गर्नुभयो?
उहाँ एसआर श्रेष्ठजीलाई मैले पछि भेटेँ र उहाँलाई एउटा आत्मीयता भएर गयो एयरपोर्टको बारेपछि। उहाँले के भन्नुभयो भने मैले जे जति पैसा पाएको थिएँ त्यो पैसाबाट मैले पोखराबाट जग्गा किनेँ र मेरो अहिले पनि जग्गा छ भने उहाँको जग्गा लेक साइडमा छ। तपाईँ हामी कहिलेकाहीँ पिज्जा खान जान्छौँ नि, क्याफे कन्सर्ट हाम्रो बसन्त गौतमज्यूको, त्यो जग्गा उहाँको हेर्नुहोस्, त्यो जग्गा यो एयरपोर्टको स्टडीको उहाँले पाएको पारिश्रमिकले बनेको।
ओके। ए
र एसआर श्रेष्ठजीको यो अध्ययनबाट के देखाउँछ भने लो कस्टमा कसरी एयरपोर्ट बनाउन सकिन्छ भन्ने पनि यसले देखाउँछ।
बनाउने। ओके, यसलाई पनि फोटो खिचौँ। Okay, SR Shrestha.
SR Shrestha.
Okay, first page.
अब यस्तै अब यो कुरा गर्नु पर्दाखेरि के छ त रघुजी भन्दाखेरि यो पोखराको एयरपोर्टको सुरुवात चाहिँ नि करिब करिब यो 2000 कति सालतिर, यहाँ कागजहरू झिकेको थिएँ, कता राखेको छु, धेरै कागज छ है, नआत्तिउँ क्यारे है, मजाले गफ गरौँ।
ठिक छ, बिस्तारै। हजुर, मजाले, एकदम मजाले गफ गरौँ।
आज तपाईँको झोलाले पनि अलि सास फेर्न पायो।
सास फेर्न पायो, कहिलेकाहीँ देखिन पायो नि, भाग्य पनि रहेछ यो झोला।
मैले भने नि आज दुईजना गेस्ट भनेर, अर्को त झोला पनि एउटा गेस्ट हो।
अब यो कस्तो छ भने झन्डले यो पोखरा एयरपोर्टको कुरा गर्नु पर्दाखेरि, यो पोखराको विमानस्थलको कुरा गर्नु पर्दाखेरि यो 2007 सालको क्रान्तिपछि जननायक यो विश्वेश्वर प्रसाद कोइराला पोखरा आउने 2008 सालमा, त्यो बेलामा एयरपोर्ट बन्न, यो अहिले पुरानो एयरपोर्ट है चाहिँ नि बन्न लागेको।
त्यही राख। पुरानो एयरपोर्ट
र त्यो बेलामा नेपाल एयरलाइन्स थिएन, त्यो बेलामा यो हिमालयन एभिएसन भन्ने एउटा कम्पनी थियो, उनीहरूले फ्लाइट चलाउँथ्यो। यसरी सुरु भएको पोखराको एयरपोर्ट।
ओके।
र पोखराको यो जहाँ पछि यो क्रिस्टल होटल बन्यो नि, त्यहाँ 2020 सालतिर मेन्डिस परिवारबाट र यो हाम्रो एकजना हलदार साहब हुनुहुन्छ, उहाँले होटल सुरु गरेपछि पोखराको टुरिज्म सुरु भएको देखिन्छ। हाम्रो निरज थापा हुनुहुन्छ मेरो साथी, उहाँको काकाले त्यहाँ हलदारको होटल भनेर यो पाइलटहरू आउँदाखेरि बस्ने खाने गरेर त्यहाँबाट सुरु भएको देखिन्छ।
ओके। त्यो भनेको मुस्ताङ चोकमै?
मुस्ताङ चोकभन्दा यो जहाँ पुरानो एयरपोर्ट छ नि को ठ्याक्क होटल न्यू क्रिस्टल छ नि, अहिले त होटल छैन, त्यही जग्गामा थियो।
न्यू क्रिस्टल ओके।
भनेपछि यसरी सुरु भयो। र यो 2029 सालमा यो 1972 1972मा यो पाटाको अघि नै मैले भने त्यहाँबाट सुरु भइसकेपछि 2030 सालबाट सुरु गर्यो। र 2032 सालमा तत्कालीन बडा हाकिम अञ्चलाधीश शङ्करराज पाठकजी हुनुहुन्थ्यो, उहाँले जग्गा अधिकरणको काम सुरु गर्नुभयो।
भनेको नयाँमा कि पुरानोमा?
यो नयाँलाई,
नयाँलाई। ओके, मजेरी पाटोमा।
किनभने यो पुरानो त भइहाल्यो, अब पुरानो एयरपोर्टको सँगसँगै पोखरालाई एउटा ठुलो एयरपोर्ट चाहिन्छ भनेर लाग्यो।
त्यो पुरानोलाई पनि पछि अधिग्रहण गरिएको नि जग्गा होइन?
होइन, सुरुदेखि नै थियो।
ए
बरु के थियो त भन्दाखेरि अहिलेको साइजको थिएन, साइज चाहिँ नि बढाएको हो।
हो, त्यही त, पछि पनि हो।
र त्यहाँ पनि के थियो त भन्दाखेरि पोखराको एयरपोर्ट चाहिँ नि ब्ल्याक टप थिएन, यो ढुङ्गा गिटी बालुवाकै थियो।
थियो।
र मलाई के याद छ भने यो एसियन डेभलपमेन्ट ब्याङ्कले टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट भनेर एउटा प्रोजेक्ट ल्यायो र त्यो प्रोजेक्टमा 7-8 वटा प्रोजेक्टहरू थियो, जस्तो रामकृष्ण टोल गणेश टोलको बाटो अपग्रेडेसन, इभन अहिले नेपाल टुरिज्म बोर्ड बसेको भवन, अनि सराङकोटको बाटो, गोर्खा म्युजियम भनेर उता गोर्खामा थियो। त्यो मध्ये एउटा कम्पोनेन्ट चाहिँ नि यो पोखराको अन्तर्राष्ट्रिय पोखराको वर्तमान एयरपोर्टको ब्ल्याक टप गर्ने भन्ने कुरा थियो।
पुरानो एयरपोर्टको।
पुरानो एयरपोर्टको ब्ल्याक टप र टर्मिनल बिल्डिङ बनाउने भन्ने थियो,
ओके, ब्ल्याक टप भनेको चाहिँ त्यो रनवे पिच गर्ने भनेको।
पिच गर्ने भन्ने।
ओके।
र त्यो बेलामा म चाहिँ नि होटल सङ्घको अध्यक्ष थिएँ, 47 सालतिरको कुरो हो। हामीले के भन्यौँ त भन्दाखेरि यो पोखराको यो एयरपोर्टलाई सुनै ओछ्यायो भने पनि, सुनको रनवे बनायो भने पनि यसले पोखराको पर्यटनलाई ठुलो टेवा दिन सक्दैन। किन सक्दैन भने यो वर्तमान एयरपोर्टको एप्रोच, टेक अफ ल्यान्डिङको एप्रोच चाहिँ नि नर्थ साउथ छ। नर्थ साउथ गर्दाखेरि दक्षिणतिर क्रिस्टी, यो निर्मल पोखरी, भरत पोखरीको डाँडा, उत्तरतर्फ काउडाँडाको डाँडा भनेपछि ठुलो प्लेनहरू टेक अफ ल्यान्डिङलाई यो हुन्न भन्ने पक्षमा हामी थियौँ। त्यसैले अब यो सुरु त 30 सालतिर गरेको यो जग्गाको अधिकरण गर्न, तर त्यहाँ अब अधिकरण गर्दाखेरि हाम्रो मजा अझ पनि याद छ, अहिले स्वर्गीय हुनुभयो लक्ष्मण कार्कीजी, उहाँले पहिलो मुआब्जा बुझ्नुभएको।
ए
किन म उहाँ चाहिँ नि मेरो बुवाको साथी पनि भएको हिसाबले म खोज्दै खोज्दै उहाँ कहाँ गएँ, अनि उहाँले चाहिँ नि मैले पहिलो बुझेँ यो जग्गा भनेर।
त्यो ठुलो जग्गा त केसी परिवारको पनि थियो नि होइन?
अब त्यहाँ धेरै परिवारको थियो। अब कस्तो भने अब यो त्यो बेलामा सस्तोमा जग्गा सस्तो होला भने उहाँहरूले राम्रै मुआब्जा पनि दिए, तर मुआब्जाको समस्या पनि आयो। पछि गएर यो मुआब्जा दिने समाधान पनि गरियो र यसरी अब एयरपोर्टको जग्गा त लियो। अब यो जग्गा लिइसकेपछि त्यो बेलासम्म मलाई शङ्करराज पाठकज्यूले भनेअनुसार पोखरा काठमाडौँको बाटो त्यो बनिसकेका थिएन। अब ठ्याक्क एयरपोर्टको लागि जग्गा पनि लिने र बाटो पनि बन्ने भयो। र त्यो बेलामा कुनै एउटा नेपाल एयरलाइन्सको त्यो बेलाको म्यानेजिङ डाइरेक्टरले र त्यसको मार्केटिङ विभागले काठमाडौँ पोखराको जहाजको भाडा पनि बढायो। अब के भयो त भन्दाखेरि पोखराको एकातिर बाटो, अर्कोतिर जहाजको भाडा बढेपछि प्लेनमा हिँड्ने मान्छे कम भएर गयो। त्यो भएपछि के भयो त भन्दाखेरि अब यो भएको एयरपोर्ट त चल्न छोड्यो, उता नयाँ एयरपोर्ट किन बनाउने भनेर सुसुप्त भएर गयो। र त्यो बिचमा यो झन् भनौँ न 45-46 सालसम्म यो सुसुप्त भएर गयो।
केही समय यो साइलेन्ट
र सुसुप्त भएर गइसकेपछि अब धेरै चासो खासो पनि लिएन। अहिले जसले जे भने पनि त्यहाँ खासै चासो लिएको देखिँदैन। त्यो पछि जब यो टिआइडिपी प्रोजेक्ट अघि मैले भने नि, त्यो प्रोजेक्ट आउने भइसकेपछि त्यसको एउटा कम्पोनेन्ट छ पोखरा एयरपोर्ट।
टिआइडिपी भनेको tourism infrastructure development project.
त्यो अन्तर्गत यो एयरपोर्टको अपग्रेडेसन, यो अहिलेको वर्तमान एयरपोर्टको अपग्रेडेसन थियो। र मलाई अहिले पनि याद छ, त्यो बेलामा नेसनल प्लानिङ कमिसनको भाइस चेयरम्यान चाहिँ नि रामशरण महतज्यू हुनुहुन्थ्यो। यो 47 सालतिर।
पूर्व मन्त्री।
पूर्व मन्त्री। र हामीले के भन्यौँ त भन्दाखेरि, त्यो बेलामा म चाहिँ होटल सङ्घको अध्यक्ष भएको र होटल सङ्घकै प्लेटफर्मबाट हामीले के भन्यौँ त भन्दाखेरि, यो पैसा जुन टिआइडिपी प्रोजेक्टमा राखिएको पैसा छ, त्यो पैसाबाट अब नयाँ एयरपोर्टतिर बनाउनुतिर लाग्नु पर्यो। र नयाँ एयरपोर्ट बनाउनलाई त्यो पैसा लग्यो भने बनाउन सकिन्थ्यो। र नपुगेको पैसा हामीले कतिसम्म सुझाव दियौँ त भन्दाखेरि, त्यो बेलामा यो ढाड राखेर पैसा उठाउने चलन थियो कि।
भनेको?
मुगलिङ यो के भन्छ, एउटा ब्यारिकेड जस्तो बनाएर पैसा हरेक गाडीको पैसा लिने, चुङ्गी कर उठाउने चलन थियो। जसरी यो पोखरा सभागृह बन्यो भनेपछि धेरै चिज त्यसै बन्थ्यो। हामी के सुझाव दियौँ त भन्दाखेरि, अब यो गण्डकी प्रदेशमा हुने, त्यो बेला त पश्चिमाञ्चल क्षेत्रकै पर्यो, पश्चिमाञ्चलको रामडी पुलमा र यता मझुवा खैरनीमा ढाड राख्यो भने पैसा उठ्छ। एउटा पैसा त एसियन डेभलपमेन्ट ब्याङ्कको छ, अर्को पैसा यो ढाडबाट उठाउन सकिन्छ र राज्यले राख्यो भने सजिलै यो ठुलो एयरपोर्ट, त्यो बेलामा रिजनल इन्टरनेसनल एयरपोर्ट भन्थ्यो, बन्न सक्छ भनेर हामी लाग्यौँ। र त्यसमा हामीले यो प्रोजेक्टलाई नै हाम्रो कारणबाट ढिलो ढिलो हुन गयो। र एसियन डेभलपमेन्ट ब्याङ्क र केही साथीहरूले के भन्न थाल्यो भने, तिमीहरूले यो ढिलो गर्यो भने सबै प्रोजेक्टै क्यान्सल हुन सक्छ भन्ने कुरा पनि आयो। र त्यो बेलामा हामी रामशरण महतजी कहाँ पुग्यौँ अनि र त्यो बेलाको सम्मान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, उहाँ कहाँ पुग्यौँ र हामी चाहिँ नि सकेसम्म उतैको बनाउने भनेर लागियो। र अझ पनि मलाई के याद छ त भन्दाखेरि त्यो बेलामा लेखा समितिको संयोजक, सभापति भन्छ क्या अरे, सभापति चाहिँ नि हाम्रो पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेसका निवर्तमान भन्नु पर्यो, अब उपसभापति मन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ नि लेखा समितिको थियो, उहाँ पोखरा आउनुभयो। फेरि म पारिवारिक हिसाबले उहाँसँग एउटा नजिकको सम्बन्ध भएको हिसाबले उहाँ हामीसँगै बस्नुभएको थियो। त्यो बेला मेरो होटल थियो, होटल ट्रागोपान, होटलमै बस्नुभयो। र मैले चाहिँ हामीहरूको दुःख सो पोख्यौँ र त्यो बेलामा यो एडिबीको प्रोजेक्टलाई किन तिमीहरूले बाधा अवरोध गरेको भनेपछि यो यो कारणबाट भनेर भनिसकेपछि उसो भए म मन्त्री लिएर पोखरा आउँछु भन्यो। त्यो बेलामा पर्यटन मन्त्री चाहिँ रामहरि जोशी, स्वर्गीय रामहरि जोशीजी हुनुहुन्थ्यो, म लिएर आउँछु भन्नुभयो। ठिक छ, अब हामी कुरा गरौँला भन्यौँ र यो कुरा चलेकै थियो। ठ्याक्कै त्यही बेलामा यो जापानमा एउटा ट्रेड फेयर हुन्छ, ट्राभल ट्रेडको, त्यहाँ चाहिँ ठुलो यो ट्राभल ट्रेडको मेला हुने भएकोले म चाहिँ नि अब आफ्नो ट्राभल एजेन्सी पनि भएको, होटल पनि भएको हिसाबले म चाहिँ नि त्यता लाग्नेलाई जानलाई तयारी गरेर उता लाग्ने बेला भइसक्यो। ठ्याक्कै त्यही बेलामा पूर्णबहादुर खड्काजीले के भन्नुभयो त, हामी मन्त्री लिएर आउँदैछु भनेर भन्नुभयो। र मैले ठिक छ, म नभए पनि हाम्रो साथीभाइ हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुहोस् भनेर म चाहिँ उता लागेँ। र मन्त्रीज्यू लिएर आएर पोखरामा छलफल भएछ। भएपछि अब मन्त्रीज्यूले त्यो बेलाका हाम्रा पर्यटन व्यवसायी साथीहरूलाई सम्झाउनु भएको छ। के भनेर सम्झाउनु भएको छ भने, हाम्रो सरकारले यो एयरपोर्ट पनि बनाउँछ, यो एयरपोर्टको आयु 10 वर्षको हो।
कस्तो? 10 वर्ष?
10 वर्ष। यो जुन पुरानो एयरपोर्टको रनवेको यो सबै गरेर यो लगानीको ठाउँ नि 10 वर्ष हो। तर यो 10 वर्ष नलाग्दै हामी चाहिँ नि उता अन्तर्राष्ट्रिय विमानस्थल पनि सुरु गर्छु भनेर भन्नुभएछ, सम्झाउनु भएको छ। अब मेरा साथीभाइहरू त पत्याए, ल भइहाल्छ भनेर, अब यो अब विरोध नगर्ने भनेर सहमति गरेर उहाँहरू लाग्नुभयो। र म जापानबाट फर्केर आएपछि मैले के भयो त भन्दाखेरि यसरी मन्त्रीज्यू आउनुभयो अनि पूर्णबहादुर खड्काजी पनि आउनुभएको थियो, यसो यसो हाम्रो छलफल भयो र हामीले दिने अब विरोध नगर्ने भयो भन्यो। अनि मैले उहाँहरूलाई भने अब यो 10 वर्ष भनेको छ, यो कति वर्ष लाग्छ भनेर नसोच्नु, अब यो कहिले बन्छ कहिले बन्दैन थाहा हुँदैन भनेर त्यो एउटा च्याप्टर त्यहाँनिर क्लोज भयो। तर निरन्तर रूपमा हामी कहाँ लाग्यौँ त भन्दाखेरि होइन, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै पर्छ भनेर लाग्यो। र त्यो बेलामा मैले नेतृत्वदायी भूमिकामा पोखरा उद्योग वाणिज्य सङ्घमा प्रवेश गरिसकेको थिइनँ। र हामीले धेरैजना राजदूतहरू, धेरैजना पर्यटन मन्त्रीहरू, तत्कालीन बेलाका धेरै सम्मान्य प्रधानमन्त्रीज्यूहरूकोमा हाम्रो कुराहरू पुग्यायौँ। वामदेव गौतमजी मलाई याद छ, प्रदीप नेपाल मलाई याद छ, उहाँहरूलाई लगेर एयरपोर्ट पनि देखायौँ। र यही क्रममा धेरैजना पत्रकारहरूलाई त्यो एयरपोर्टको कहाँनिर एक्ज्याक्ट थाहा पनि थिएन। त्यो बेलामा त्यो एयरपोर्टको वरिपरि मैले गाडीमा लगेर घुमाएको छु पत्रकारहरूलाई। त्यो पछि पत्रकारहरूले यो एयरपोर्टको विषयमा चासो खासो पनि राख्न थाल्यो र लेख्न थाल्यो।
ओके, मतलब पहिला पत्रकारले पनि पत्याएको अवस्था
होइन, पत्याएको भन्दा कहाँ छ भनेर एक्ज्याक्ट लोकेसन थाहा थिएन। र यसरी सुरु भयो। र यो बिचमा बलबहादुर केसीजी चाहिँ नि पर्यटन मन्त्री हुनुभयो। उहाँले 5 करोड चान्चुन चाहिँ नि यो फेन्सिङ गर्नलाई पैसा छुट्याउनु भएको थियो। तर त्यो पैसा नआउँदै उहाँ मन्त्री पद गयो। र त्यो पछि हाम्रो महादेव गुरुङजी चाहिँ नि सहायक मन्त्री, पर्यटन मन्त्री हुनुभयो। र त्यहाँबाट त्यो पैसा ल्याएर बाँड्छु भन्दा भन्दा ए होइन, महादेव गुरुङले पैसा छुट्यायो, यहाँ मिस्टेक भयो, महादेव गुरुङले 5 करोड छुट्यायो। त्यो पैसा बाँड्छु भन्दा भन्दा यो मुआब्जालाई थियो, मुआब्जा प्लस फेन्सिङ थियो, उहाँको पद त गयो। गएपछि अनि बलबहादुर केसीजी पर्यटन मन्त्री हुनुभयो। अनि यहाँ धेरै यो मुआब्जाको दर रेटमा समस्या थियो, कति लिने के लिने, अब भाउ त बढिसक्यो। त्यो पछि उहाँले अब यो एयरपोर्ट नबन्ने भयो भनेर त्यो 5 करोड चाहिँ नि मलाई लाग्छ सल्लेरी एयरपोर्ट बनाउनुतिर लानुभयो, हाम्रो पैसा पनि गयो, यो त जस्ता तस्तै भयो। त्यो पछि अब तैपनि हामीले के सिद्धान्त लियौँ त भन्दाखेरि एक थोपा पानी तपाईँ माथिबाट यहाँ चुहाइराख्यो भने यो पनि प्वाल पर्छ, यो सिलिङ पनि प्वाल पर्छ भने यसलाई छोड्नु चाहिँ हुन्न, ढिलो चाँडो बन्छ, निरन्तर लाग्नुपर्छ भनेर हामी लागिराख्यौँ। अब साथीहरू थिए, पर्यटन व्यवसाय साथीहरूको ठुलो साथ थियो सबैको, लाग्यो। पछि यसमा पोखरा उद्योग वाणिज्य सङ्घ पनि जोडिन आयो। र मलाई के याद छ भने यो बनाउनु पर्छ भनेर एउटा कम्पनी पनि गठन गरियो हेर्नुहोस्। र त्यहाँ के छ भने अझ पहिलो एउटा बैठक हामीले बस्यौँ। कति सालमा बसियो भने यो माइन्युट छ, यो माइन्युटमा छ। यो माइन्युटमा हामीले के गर्यौँ त भन्दाखेरि यो म दिन्छु पखाउनुहोस्, अहिले त मलाई देखाउँला।
त्यो कम्पनीको प्रमाणपत्र
यो के छ त भन्दाखेरि हामीले 2060 साल 11-18 मा यो हङ्ग्री I भन्ने रेस्टुरेन्ट थियो, त्यहाँ हामीहरू 21 जना बसेर एउटा छलफल पनि गऱ्यौँ। र मेरो संयोजकत्वमा एउटा विमानस्थल कार्य अगाडि बढाउन संयोजक बनाउने भनेर सर्वसम्मतबाट निर्णय पनि भयो।
खै खै हेरौँ, 60 साल फागुन 18 गते, ओके, आज मिति 2060 साल 11 महिना 18 गतेका दिन पर्यटन बोर्डका सदस्य श्री विश्वशङ्कर पालिखेज्यूको अध्यक्षतामा निम्न व्यक्तिहरूको उपस्थितिमा निम्न विषय उप छलफल गरी निम्न बमोजिमको निर्णय गरियो भनेर लेखिएको छ।
है यो 18 गते। यो पनि भयो। अनि त्यहाँबाट
तर निर्णय चाहिँ कास्की जिल्ला स्थित विभिन्न सङ्घ संस्था तथा जातीय, किन जातीय लेखिएको?
जातीय किनभने अब जातीय थियो नि, गुरुङ नेवार सबैलाई।
जातीय संस्थाहरूलाई समेत समेटेर पोखरामा बनाउने प्रस्तावित विमानस्थलको तदर्थ समितिको सदस्यमा समावेश गरी लैजाने। ए ओके, अर्को चाहिँ पब्लिक लिमिटेड कम्पनी दर्ता गर्ने। यो अब तपाईँहरू कम्पनी दर्तातिर जानुभयो।
यो पहिलो पहिलो यो भयो।
ओके, विश्वशङ्कर पालिखेज्यूलाई प्रस्तावित विमानस्थलको कार्यलाई अगाडि बढाउन संयोजक बनाउने सर्वसम्मत निर्णय गरियो भनेको अब तपाईँहरू यो विमानस्थल निर्माणको पहल समिति बन्यो 2060 साल 11 महिना 18 गते, त्यसको संयोजक तपाईँ
भयो। हामीले कम्पनी पनि दर्ता गऱ्यौँ हेर्नुहोस्।
ओके, यो कम्पनी पनि ओके।
दर्ता गरियो। र ठ्याक्कै त्यही बेलामा के भयो त भन्दाखेरि म चाहिँ नि यो एयरपोर्टलाई यो जाइकाको रिपोर्ट पाइसकेपछि जापानिज एम्बेसीमा मिस्टर ओसाका भन्ने हुनुहुन्थ्यो, फर्स्ट सेक्रेटरी।
First secretary, okay.
उहाँलाई मेरो एउटा कनेक्सनबाट मैले भेट्ने एउटा मौका पाएँ। मलाई त्यो बेलामा उहाँले मलाई जम्मा 15 मिनटलाई भनेर टाइम दिनुभयो, 4:45 बजे।
ओके।
र म जापानिज एम्बेसीमा गएँ।
त्यो यो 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 कम्पनी
हुनु अगाडि, म गएँ र उहाँसँग मैले के भने त पोखरा एउटा सानो सहर हो, हामी सबै चिनजान भएका छौँ, हामीले एक आपसलाई कन्भिन्स गरेर यो पोखरा तपाईँहरूको जुन रिपोर्टको साकार बनाउन सक्छौँ भनेर हामीले कन्भिन्स गरेँ।
हुनु अगाडि, ओके,
र झन्डै उहाँसँग मैले 45 देखि 1 घन्टाको कुराकानी भयो।
के कुरा भयो त्यहाँ?
यो एयरपोर्ट कसरी लान सकिन्छ, के हुन्छ, कसरी जाने, र यसमा अब त्यो बेलामा सायद द्वन्द्वकालीन थियो।
त्यो जाइकाको किन इन्ट्रेस्ट हो खास नेपालको यो एयरपोर्टमा?
जाइकाको इन्ट्रेस्ट चाहिँ नि किनभने यो जाइकाका त्यो बेलामा मित्सुबिसी कम्पनी ले चाहिँ बनाउने भनेर लागेको थियो।
भनेको
जापानको कम्पनीले बनाउने भनेर लागेको थियो, मित्सुबिसी कम्पनीले बनाउने भन्ने थियो।
होइन,
मित्सुबिसी कम्पनीले बनाउनको लागि त्यो एम्बेसी थ्रु पनि जानुपर्ने, उनीहरूले अध्ययन पनि गरिसकेका थियो। अब त्यो मटेरियलाइज भएन। उनीहरूको जापान नेसनल टुरिज्म अर्गनाइजेसन भन्ने हुन्छ जापानमा, म त्यहाँ पनि पुगेको छु। र यो कम्पनी दर्ता गरियो र जापानिज एम्बेसीमा पनि गएँ। अनि त्यो मान्छेले लास्टमा मलाई के प्रश्न गर्यो भने, who are you?
Japanese एम्बेसीमा।
एम्बेसीमा।
ओके।
म त अब होटल सङ्घको,
एकछिन, होटल सङ्घको अध्यक्ष त हुनुहुन्थ्यो?
होइन, त्यो बेला म सकियो।
ठिक छ, यो कम्पनी दर्ता गरिसक्नु
गर्ने बेलामा गरिसकेपछि मेरो त सकियो।
ओके।
यो कम्पनी दर्ता गर्नु अगाडि त म त सकिसकेको छु, होइन। त्यो पछि मैले के फिल भयो त भन्दाखेरि एउटा पद त चाहियो, त्यसैले म चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको लागि प्रत्याशी बने। र त्यो प्रत्याशी मलाई त्यो डेटहरू याद छैन, तर मेरो मेन एजेन्डा चाहिँ नि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल थियो।
कति सालको?
र दुर्भाग्य के सौभाग्यवश भनौँ न, अब दुर्भाग्य किन भन्नु पर्यो, म हारेँ। हारेपछि ठिकै छ, अब एयरपोर्टलाई अब मैले तत्कालीन अध्यक्ष चाहिँ नि राजेन्द्र लालचन्दजी हुनुपर्थ्यो, उहाँलाई यो लाग्नुपर्छ, यसलाई गर्नुपर्छ भनेर ल भनेर गएँ। र त्यही बेलामा फेरि के भएको थियो त भन्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घले एउटा समिति, एउटा बैठक बोलाएर समिति गठन गर्यो। मैले भने ए हामीले गरिसकेछौँ भन्दा भन्दा पनि अब साथीहरू अहिले गरौँ भनेर गऱ्यौँ, मलाई पनि सदस्यमा राखिदियो, ठिकै छ। तर मलाई लाग्छ त्यो समितिले खासै एग्रेसिभली लाग्न सकेन, यो सिद्धियो। अब एकातिर यो प्रोजेक्ट सकियो, अर्कोतिर अब एसियन त्यो पैसा त कहीँबाट पनि आएन। अनि हामीले यो अन्नपूर्ण फुड फेस्टिभल भनेर 6-7 वटा देशको राजदूतहरूलाई पनि बोलाएको थिएँ। फिनल्यान्डको राजदूत, इन्डियन राजदूत, बङ्गलादेशको राजदूतहरू पनि बोलाएको थिएँ, उहाँहरू पनि आउनुभएको थियो। हामीहरूको चाहिँ नि एउटै टार्गेट के थियो भने घुमाइ फिराइ पोखरा एयरपोर्ट, होइन, अलिकति सेवा सत्कार दिए पनि एयरपोर्टै बनाउने थियो। लाग्दै गयो, लाग्दै गयो। र उहाँहरूको कुरा के थियो भने एउटै कन्ट्रीले यत्रो कन्ट्रिब्युसन गरेर बनाउन गाह्रो हुन्छ है भनेर उहाँहरूले भनेपछि अब हामी आशावादी छौँ, होइन, साथीहरूले साथ दिएछ, अब दाइ बोल्नु भएको छ, अगाडि बढ्नुपर्छ भनेको छ, ठिकै छ। त्यो बेलासम्म मेरो होटल पनि बन्द भइसक्यो, त्यही पनि छोडिएन, लाग्दै गइयो। र लाग्दै जाने क्रममा म चाहिँ नि ठ्याक्कै त्यो बेलामा मैले एउटा नयाँ संस्था नेपाल चिन जनमैत्री सङ्घ भनेर हामीले करिब यो 18-19 वर्ष अगाडि होला स्थापना गर्ने भनेर लागियो। र त्यही क्रममा अब यो भगिनी सहर बनाउने, चिनको सहर र पोखराको भगिनी सहर बनाउने भनेर चाइनाका यो विदेश विभागका साथीहरू आउनुभएको थियो। र हामीले कस्तो सहर खोज्यौँ त भने हामी चाहिँ नि पोखरा चाहिँ नि हिमाल तालको सहर छ, हामीलाई समुद्र भएको सहर भयो भने राम्रो हुन्छ भन्ने लाग्यो। र पछि यसमा चाहिँ हामीले लिन्जी महानगरपालिकासँग हामीले एउटा सम्बन्ध गाँस्न पायौँ।
लिन्जी भनेको यता सिजाङ प्रान्त, टिबेटतिर।
सिजाङतिर, टिबेटतिर 2008मा त्यो सम्बन्ध राख्न सकियो। त्यही यिनै क्रमहरूबाट म चाहिँ नि चाइनिज राजदूतावासमा अलिकति क्लोज पनि हुन पुगेँ। र त्यो बेलामा यो एयरपोर्टको लागि तत्कालीन एम्बेसडर हुनुहुन्थ्यो याङ होलान, स्वर्गीय भइसक्नुभयो उहाँ। उहाँसँग मेरो एउटा प्रगाढ सम्बन्ध हुन पुग्यो, जसले गर्दाखेरि म त एउटा मिसनमा थिएँ हेर्नु, सम्बन्ध पनि मैले त्यो एयरपोर्ट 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 भन्थेँ। र उहाँसँग एक दिन मैले के दुःख पोखेँ भने, अब हाम्रो प्रधानमन्त्री पनि छैन, पर्यटन मन्त्री पनि छैन, अर्थमन्त्री पनि छैन, I don't think, Excellency, our Pokhara Airport will be materialize भनेपछि उहाँले "No, no, no, Mister Palikhe, Mister Prachanda is talking with us about Pokhara Airport" भनेर उहाँले पहिलोचोटि सुनाउनु भयो।
ओके, 2008मा?
होइन, 2000 होइन, 2008 होइन, मलाई डेट चाहिँ अलिकति कन्फ्युज छु होइन, अलिक पछि हो यो एयरपोर्टको यो टेन्डर कल हुन अगाडिको। भनेपछि मलाई अलिकति आशा त जाग्यो र उहाँ चाहिँ नि परिवारसहित दसैँमा पोखरा घुम्न आउनुभयो।
एम्बेसडर।
एम्बेसडर। र उहाँ पहिलो रात चाहिँ नि फिस्टर लजमा बस्नुभयो र सेकेन्ड रात चाहिँ नि धम्पुस बसेर थर्ड रात चाहिँ नि माउन्ट कैलाश होटलमा बस्नु भएको थियो। र मैले उहाँलाई के भने भने, अब पोखरा आइसकेपछि मलाई एउटा कर्सी कल म गर्छु, एउटा डिनर होस्ट गर्छु भने चाहिँ हुन्छ भनेर हामीले त्यो बेलामा म चाहिँ नि पूर्व अध्यक्षको हैसियतले र यस्ता विशेष कारणहरूमा होटल सङ्घले कुनै होटलमा स्पोन्सर गर्ने चलन थियो र त्यो बेलामा बाराही होटलको भाग पालो परेको थियो। त्यहाँ डिनरलाई मेरो श्रीमती सुनैना, म र एक्सिलेन्सीको श्रीमती, छोरी र उहाँ, हामी पाँचजना डिनरमा गयौँ। र त्यहाँ उहाँले के सुनाउनु भयो त भन्दाखेरि, "I have a good news for you, now Pokhara Airport will take over" भनेर उहाँले भन्नुभयो।
डेट सम्झिनुहुन्छ यो?
डेट मलाई ठ्याक्क थाहा छैन, तर यो खोज्न सकिन्छ। तर अब त्यो पछि म त एकदम खुसी थिएँ।
प्लिज।
अनि मैले सोधेँ उहाँलाई, कुन सिस्टमबाट भनेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि, अब नेपाल सरकारलाई हामीले बनाइदिएको सलाई के ब्रिक फ्याक्ट्री थियो, कागज फ्याक्ट्री थियो, सबै अब नेपाल सरकारले प्राइभेटाइज गरिसक्यो। अब यो एयरपोर्ट चाहिँ हामी अब ग्रान्टमा गर्दैनौँ, सफ्ट लोनमा गर्छु भनेर उहाँले भन्नुभयो। त्यो पछि मैले त्यो यो जुन बुट कन्सेप्टमा जाने भनेर हामीले अध्ययन पनि गरिसकेका थिएँ होइन। यो चाहिँ नि पोखराको एयरपोर्टको यो बुट कन्सेप्टमा दिने भनेर नेपाल सरकारले निकालिसकेका थियो, यो हाम्रो कम्पनी बनाउने बेला।
बुट कन्सेप्ट भनेको कस्तो?
Build, operate, own and transfer. त्यो कन्सेप्टमा भैरवाको एयरपोर्ट र पोखरा एयरपोर्टको, यो पोखरा एयरपोर्टको, यो भैरवा एयरपोर्टको, यो दुईवटा कन्सेप्ट पनि अगाडि बढेको थियो। त्यसैले मैले हिसाब किताब गरिसकेको हिसाबले
यो His Majesty's Government of Nepal, Ministry of Culture, Tourism and Civil Aviation, Singha Darbar, Kathmandu भनेर।
अब त्योमा मैले अध्ययन गरिसकेको हिसाबले मैले के भने त भन्दाखेरि, एक्सिलेन्सी, यो सफ्ट लोनमा त हामी अफोर्ड गर्न सक्दैन।
ए, तपाईँले त्यही
म डिनरमै भनेको छु।
ए, त्यो डिनरमै तपाईँ
भनेको छु, किनभने क्यालकुलेसन त मलाई थाहा थियो। अब वार वारे प्लेन आउँदैन, एउटा दुइटा आएर पुग्दैन भन्ने हिसाबले मैले भनेको थिएँ। र उहाँले त्यहाँ सर्टेन वचनबद्धता पनि देखाउनु भएको थियो।
जस्तै?
होइन, अब यो अहिलेलाई हाललाई चाहिँ नि यो सफ्ट लोनमा राखौँ, maybe in near future our government will convert it into a grant भनेर भन्नुभएको थियो। अब उहाँ स्वर्गीय भइसक्नुभयो। मलाई के लाग्छ भने अब त्यत्रो एम्बेसडरले बोलेको चिज कहीँ त लिपिबद्ध होला, तर अब सम्बन्धमा डिपेन्ड गर्छ यो सबै कुरो। र यसरी अब एयरपोर्ट चाहिँ बन्ने भयो, खुसीको कुरो होइन। र अब प्रधानमन्त्री हुनुहुन्थ्यो।
भनेको त्यति बेला प्रचण्ड प्रधानमन्त्री
त्यो पछि अब एयरपोर्टको टेन्डर कल पनि भयो। अब जापान
अब यहाँनिर थोरै जस्तो एयरपोर्ट कसले बनाउने, के गर्ने भन्ने कुराको अन्योल भइरहेको बेलामा चाहिँ प्रचण्डको प्रधानमन्त्रीत्वको कार्यकालमा तपाईँलाई चाइनिज एम्बेसडरले चाहिँ "You have a good news, Prime Minister Prachanda has talked about Pokhara International Airport with us भन्नुभयो।
भन्नुभयो।
भनेपछि यसलाई
र हुने भयो भनेर पोखरा आएर भन्नुभयो।
ठिक छ। अब यहाँनिर यो चाहिँ प्रचण्डले चाहिँ केही समय होल्ड भएको प्रोजेक्टलाई चाहिँ प्रचण्डले अलिकति रिओपन
होइन, होल्ड होइन, करिब करिब पोखरा एयरपोर्टको बारेमा त उही हामी पोखरेलीले बोल्नु बाहेक अरू बोल्ने नबोल्ने।
ओके,
हामीले मन्त्री भेट्यौँ, पर्यटन मन्त्री।
चिया गफमा सीमित भइसकेको
होइन, हामी के गर्थ्यौँ भने अब हाम्रो होटल सङ्घबाट मन्त्रीज्यू, पर्यटन मन्त्रीहरू या कोही सचिवज्यूहरू भेट्दाखेरि एयरपोर्टको बारेमा बोलिहाल्ने। अनि उहाँहरूले के भने पोखरा ल ल हामी गर्छौँ है, यसलाई पोजिटिभ लिन्छौँ भन्ने। अनि यहाँबाट जहाज चढ्दै गयो, काठमाडौँ पुग्दासम्म बिर्सिने बानी थियो, होइन?
बिर्सिने।
त्यसैले हामीले आशावादी थिएनौँ, तर यो भयो।
ठिक छ, भनेको यो यहाँनिर एउटा चिज जस्तो यसको उद्घाटन गर्दा पनि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? यहाँनिर अलिकति अब यो ठ्याक्क सुन्दाखेरि चाहिँ अलिकति पोलिटिकल्ली फेभर गरे जस्तो देखिन सक्छ होइन? जस्तो तपाईँले पनि प्रचण्डको नाम लिनुभयो। यो लगभग चिया गफमा सीमित भइसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई अब बनाउनुपर्छ भनेर चाइनिज सरकारसँग गएर ओके
कसरी भयो, होइन, कसरी भयो त्यही मेन कुरो। जस्तो युएनडिपीले मलाई के लाग्छ त भन्दाखेरि एउटा प्रश्न उठायो उहाँको कार्यकालमै, तिमीहरूको इन्टरनेसनल, तब अब भनौँ न त्यो बेला के शब्द प्रयोग गर्यो होला, नेपालसँग एउटा मात्र एयरपोर्ट छ काठमाडौँमा, इन्टरनेसनल एयरपोर्ट। कथम कन्डा कथाजित कुनै नेचुरल डिजास्टर या पोलिटिकल केही भएर काठमाडौँ एयरपोर्ट क्लोज भयो भने what the second option?
land गर्ने कहाँ, कहाँ ल्यान्ड गर्ने भन्ने।
There is no second option. एउटा कुरो। अर्को म आफैले भोगेको छु, हाम्रो मौसमको कारणबाट काठमाडौँ एयरपोर्ट अन्तर्राष्ट्रियबाट आउँदाखेरि हामी डाइभर्ट भएर कलकत्तामा होल्ड जानु गएर बस्नु पर्थ्यो। भनेपछि अल्टरनेटिभ एयरपोर्ट छैन। यो दुईवटा कजबाट र यो प्रस्ताव चाहिँ नि त्यो बेला अझ पनि मलाई के याद छ भने भर्खरै माओवादी निस्किने क्रम थियो। निस्किने क्रममा एउटा होडबाजी थियो कि माओवादीलाई कसले बोलाएर अगाडि राख्ने भनेर। हाम्रो होटल सङ्घको एउटा कार्यक्रम थियो, मलाई अहिले पनि याद छ, नेपाल टुरिज्म बोर्डको अफिसमा। त्यसमा चाहिँ हामीले के हिसाब गऱ्यौँ त भन्दाखेरि हाम्रो राजकाजी करणजीलाई हामीले प्रस्ताव प्रस्तुत गर्नु पर्यो।
त्यति बेलाको सभासद।
सभासद त्यो बेला कहाँ सभासद नि, उहाँ त जङ्गलवासी नि, उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो।
ए ए ओके।
भर्खरै निस्किने बेलामा हामीले चाहिँ नि ल राजकाजीले बोलाउने भने उहाँ आउनुभयो। उहाँले हाम्रो आतिथ्यता स्वीकारेर आउनुभयो र हामी त चिन्दैन थियौँ। अनि म गेटमा कुरिरहेको थिएँ, म राजकाजी ओहो, र उहाँले स्वागत गरेर गइयो। र उहाँको भाषण, उहाँको जुन प्रकारको डेडिकेसन त्यो बेलामा सुने, त्यो पछि मलाई एउटा कहाँनिर आशा जागेको थियो त भन्दाखेरि मेबी उहाँले हाम्रो पोखरा एयरपोर्टलाई ठाउँमा पुर्याउनुहुन्छ कि भनेर मलाई लागेको थियो। र जुन यो कागजहरू मैले देखाएको थिएँ नि, यो रिपोर्टहरू मैले सायद धेरैले त मागेन, उहाँलाई मैले के भने यसको कपी बनाएर म दिन्छु, यो राख्नु, र कहीँ न कहीँ यहाँहरूको सरकार अब भयो के भयो भने यसलाई लाग्नुपर्छ भनेर भनेपछि हुन्छ भनेर भन्नुभएको थियो।
ओके।
र मलाई लाग्छ एकातिर अल्टरनेटिभ एयरपोर्ट र यो नेचर डिजास्टरमा सेकेन्ड अल्टरनेटिभ चाहेर काठमाडौँमा त्यो कुरा हुने, पोखराबाट राजकाजी करणजीको मार्फत यो कुरा पुग्ने कालिकी तालमेल त मिल्यो।
ए ओके।
र यही कुरो सम्मान्यज्यू, तत्कालीन सम्मान्यज्यू प्रचण्डज्यूबाट चाइनामा एप्रोच भयो र चाइना गभर्मेन्टले यसलाई अगाडि बढाइदियो।
ओके, अब यहाँनिर थोरै जापानिज कम्पनी एयरपोर्ट बनाउनका निम्ति तयार थियो, जाइकाले रिसर्च पनि गरिराखेको थियो होइन? एयरपोर्टको बनाउने तयारी चाहिँ जापानिज कम्पनीले गरिरहेको थियो, डाइभर्ट भयो चाइनातिर।
अब तपाईँलाई यसमा एउटा इन्ट्रेस्टिङ पत्रिका छ, अब कहाँनिर छ मलाई थाहा छैन।
ओके, खोज्नुहोस्।
नेपालीको बारेमा कतिसम्म जापानिजले मलाई भन्यो भन्दाखेरि कहाँनिर कुन पेजमा छ हेर्नुहोस्, छन् त छ मसँग, यो होइन,
ओके। जापानले तयार गरिरहेको, बनाउन प्रयास गरिरहेको अथवा तयारी गरिरहेको प्रोजेक्ट चाहिँ चाइना पुग्यो।
एउटा विशेष गौतम बुद्ध चासो मुछे रविन्द्र पनि मानौँ अर्को यो नोटिसको यो आदर्श समाजको एउटा छ हेर्नुहोस्।
ओके, कति सालको हो यो?
यो 61 सालको। यहाँ के लेखेको छ भने पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्न नदिन मन्त्रीकै हात रहेको खुलासा भनेर लेखिएको छ।
ओके, कुन मन्त्री?
अब यसको यो बोल्नु भएको रविभक्त श्रेष्ठ, सहायक नागरिक उड्डयन मन्त्री रहेछ उहाँ।
यो लेख्ने पत्रकार को हुनुहुन्थ्यो उहाँलाई पनि सम्झ्यौँ न। यो
खोइ, आदर्श समाज संवाददाता भन्ने छ, तर को छ मलाई थाहा याद छैन। अब यो मलाई यही बेलातिर के भएको थियो त भन्दाखेरि मोस्ट प्रोबेबली सर्वेन्द्रनाथ शुक्ला चाहिँ मन्त्री हुनुपर्छ त्यो बेलामा, पर्यटन मन्त्री।
ओके,
र उहाँहरूको इन्ट्रेस्ट के भयो त भन्दाखेरि भैरवाको इन्टरनेसनल एयरपोर्ट, पोखरा होइन भैरवा बनाउनुपर्छ, उहाँहरू लाग्नुभयो।
ए ओके,
किनभने मन्त्रीज्यूहरू त्यहाँ लाग्नुभयो, किनभने अब मन्त्री हो, अब जापानिजहरूको बिचमा त लुम्बिनी बढी पपुलर छ, त्यो हिसाबले उहाँहरू लाग्नुभयो। तर जापानिजहरू चाहिँ नि भैरवाको एयरपोर्ट भन्दा पोखरामा इन्ट्रेस्ट थियो, उहाँहरू लाग्नुभयो, किनभने उहाँले त अध्ययनै गरेको रिपोर्ट छ र मित्सुबिसी कम्पनी लागेको पनि थियो। त्यो बेलामा त्यो कम्पनीको नेपाल एजेन्टहरू मेरो साथीहरू पनि थिए र हामीले कतिसम्म पनि कुरा भएको थियो भने मलाई अहिले याद भएको हाम्रो प्रसिद्ध बहादुर पाण्डे, उहाँ चाहिँ साङ्ग्रिला होटलको अहिले चेयरम्यान हुनुहुन्छ, हाम्रो स्वर्गीय श्यामबहादुर पाण्डेज्यूको छोरा, मेरो मित्र। ल बरु त्यस्तै पऱ्यो भने हामी जापानै भए पनि जानुपर्छ विश्वसम्म भनिएको थियो कि। त्यो बेलामा डाक्टर गणेश गुरुङ पनि हुनुहुन्थ्यो हामीसँग, विश्व हामी जाने भनेर पनि लागेको। अब जापानले किन नबनायो भनेर जुन सोध्नुभयो त्यो कारणबाट त्यो अड्केर गयो, होइन, त्यो अड्केर गयो र कालान्तरमा उनीहरूले नबनाउने भइसकेपछि अनि हामी खोज्ने क्रममा चाइनिज भेटियो र प्रचण्डजीको एप्रोचबाट अब फन्डिङ गर्ने पनि भयो कुरा। र सुरुमा के भयो त भन्दाखेरि 6वटा कि 7वटा कम्पनीले टेन्डर बिड गर्यो।
ओके,
यो कुन चाहिँ कागजमा छ, यसमा हो। यो एयरपोर्ट बन्ने कुरामा चाइनिज कम्पनीहरू 6-7वटाले राख्ने भन्यो। यो 69 सालको निर्णयअनुसार। त्यो पछि
अनि यो ओपन बिडिङ भयो नि
भयो त होइन, यो ओपन बिडिङ भने चाइनिज कम्पनीहरूले चाइनाले कसरी लगानी गर्न तयार भयो त भन्दाखेरि इपिसी मोडलमा, इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनमा जाने भनेर टेन्डर कल गर्यो। त्यो टेन्डर कल गरेको पनि यहाँ कहाँ कागज त छ।
एउटा इन्ट्रेस्टिङ कुरा है, कागज त तपाईँले दिनु होला, चाइनिज कम्पनीहरूले मात्रै टेन्डर चाहिँ किन हाल्यो, अरू कम्पनीहरूलाई किन अलाउ गरिएन भन्ने कुरा पनि।
बिल ओन अब यो अर्कै हो, यो 60 सालको। यो के हो त भन्दाखेरि 2068 साल माघ 26 गते 9 फेब्रुअरी 2012मा काठमाडौँ पोस्टमा इपिसी मोडल ढाँचामा अन्तर्गत टेन्डर पेश गर्न आह्वान भयो भनेर भनियो। यो किन चाइनिजहरूलाई मात्र भन्दाखेरि पैसै उनीहरूको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनको कारण के हो त भन्दाखेरि यो एयरपोर्ट बनाउन टोटल कति कस्ट लाग्छ इन्जिनियरिङले उनीहरूले नि हिसाब गर्ने, प्रोक्युरमेन्ट सामान पनि उनीहरूले किन्ने, कन्स्ट्रक्सन पनि उसैले गर्ने, एउटा टाइम फ्रेमभित्र गर्ने भनेर इपिसी मोडलमा गर्ने भनेर अगाडि बढ्यो।
त्यो इपिसी मोडलमा विश्वका अन्य कम्पनीहरू
पाउँदैन त्यो किन चाइनिज पैसा थियो, Exim bank, export import bank of चाइनाको।
एक्जिमसँग कसरी पुग्यो भन्ने कुरा अहिलेसम्म त एक्जिमसम्म पुगेकै छैन।
होइन, यो जुन टेन्डर कल भयो नि एक्जिम ब्याङ्कको पैसाबाट बनाउने भनेर, बनाउने भनेर लाग्यो, सफ्ट लोनमा।
एक्जिम ब्याङ्कको ऋणबाट सुन्नु, सफ्ट लोन होइन। अब यो चाहिँ जस्तो कुन मोडल भन्नुभयो?
इपिसी।
इपिसी मोडलमा काम गर्नका निम्ति चाइनाले अरू कुनै पनि संसारका कुनै पनि कम्पनीलाई ट्रस्ट गर्दैन,
जसो जाइकाले गरेको भए जापानिज कम्पनी नै चाहिन्छ।
अब यहाँनिर शङ्का गर्न मिल्दैन, यहाँबाट सुरु हुँदैछ केही समथिङ खेलोमेलो भन्ने कुरा।
अब पैसा हामीले चाइनाबाट लिइसकेपछि उसले त आफ्नो टर्म्स एन्ड कन्डिसन त राख्छ। यो त संसारभर होइन, संसारभरि होइन, त्यो बेलामा त उसले तिमीहरूलाई यो एयरपोर्ट बनाउनलाई ऋण चाहिन्छ भने यो टर्म्समा लिने भ्याल्यु नत्र लिन्न भन्ने टर्म्स हो।
ऋण दिनले किन
र हामी त अब अब त्यो बेलामा अब त्यो अझ पछि आऊँ म तपाईँको यो आयो।
कति प्रतिशत ब्याज दरमा लियो? ओके, ओके।
र त्यहाँनिर मलाई लाग्छ 6वटा कम्पनीहरूले बिड गरेको थियो, अर्को नाम त कहाँ छ त। त्यो मध्येमा China inter water and electric कर्पोरेसनले 337.709 million dollar, China सिएमसीले 305।
305, okay.
र सिनो हाइड्रो कर्पोरेसन 335 गरेर तिनवटाको टेन्डर चाहिँ नि गयो। र यो मध्येबाट अब यो बिचको सबभन्दा कम भएको 305को चाइना सिएमसीले पायो।
कति भन्नुभयो अरे अमाउन्ट?
305.123 मिलियन।
यतिमै बन्यो त एयरपोर्ट?
होइन, यसमा बन्ने भनेर अब कुरा अगाडि बढ्यो। त्यो पछि यो बढ्दै गएपछि अब यहाँ फेरि अब हामी त पोखराका मान्छे, जतिमा भने बनाइदियो, हामीलाई थाहा छैन कस्ट कति लाग्छ भनेर भन्ने भयो। त्यहाँ अब सिभिल एभिएसन अथोरिटी अफ नेपालका कर्मचारीहरू आए, उहाँहरूको विज्ञप्ति पनि छ मसँग।
एकपटक त सिभिल एभिएसनका कर्मचारीहरू आएर पोखरामा एयरपोर्ट
बन्नुहुन्न भनेर यो आनन्द होटलमा इन्टरेक्सन कार्यक्रमै भयो, होइन, यो सबै भयो।
यो सबै भइसकेपछिको कुरा हो यो?
भइसकेपछि अब टेन्डर अवार्ड भयो।
चाइना सिएमसीले पायो।
पोस्ट बहादुर बोगटीजी चाहिने सायद पर्यटन मन्त्री हुनुहुन्थ्यो, आनन्दमै बस्नु भएको थियो उहाँ। र यो कुरा अगाडि बढिसकेपछि अब 69 साल 4 महिना 4 गते नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले प्रेस विज्ञप्ति गरी यसको विरोध सुरु गरेका थिए। यो डेट यहाँ रहेछ। र अन्यलता एकदम सृजना भयो। हिजो जमिन थियो, पैसा थिएन। आज जमिन पनि छ, पैसा पनि छ, तर अन्यलता एकदमै बढ्यो। त्यो पछि हामीले 2069 साल भाद्र 7 गतेदेखि 2069 साल मङ्सिर 2 गतेसम्म 85 दिन 151औँ श्रृङ्खलामा 2402 जनाले हामीले रिले अनसन बस्यौँ।
ओके।
र यहाँनिर अब यो कस्ट पनि घटेर आयो, 240 समथिङमा चाइनिजहरूले मान्ने कुरामा आयो। अब यहाँ प्रश्न के उठ्यो त भन्दाखेरि सिभिल एभिएसन अथोरिटीले गरेको 12 अरब चान्चुन, यो 24 अरब कसरी भयो? जुन पहिलो मुद्दा लागेको छ नि, अब मुद्दामा पनि प्रवेश गरेँ म, यहीँनिर लागेको छ।
ओके।
हामीले गरेको, नेपाल सरकारले गरेको इस्टिमेट चाहिँ नि 12 अरब थियो, तर 24 अरबमा टेन्डर दिइयो, यही भ्रष्टाचार भयो भनेर एकजना मन्त्री, कतिजना चाइनिज कम्पनीसहित मुद्दा छ, पहिलो मुद्दा। अब यहाँनिर के छ त भन्दाखेरि त्यो बेलामा हाम्रो पोखराका तत्कालीन सर्वोच्चको रजिस्ट्रार हुनुहुन्छ रामकृष्ण तिमिल्सिनाजी, उहाँ संयोजक भएर एउटा छानबिन समिति बन्यो। र मैले के भन्छु त भन्दाखेरि यहाँनिर पोखरा एयरपोर्ट बन्नुपर्छ भनेर हडताल गर्ने हामी पोखरेली, एयरपोर्ट क्लोज गर्ने हामी पोखरेली, रिले अनसन गर्ने हामी पोखरेली। त्यति मात्र नपुगेर काठमाडौँमा झन्डै 200वटा गाडी लगेर चक्काजाम गर्ने हामी पोखरेलीहरू। यति दुःख गरेर ल्याएको हेर्नुहोस्, सामान्य कुरा होइन हो। कहिलेकाहीँ पीडा लाग्छ अहिले यो पोखरा एयरपोर्टको बारेमा नेगेटिभ बढी कुरा आउँदाखेरि। हामीले झन्डै यो सिभिल एभिएसन अथोरिटी अफ नेपालको अगाडि त जामै गरिदिएका थियौँ। हामीलाई पस्न नदिएर कहाँ कहाँबाट घुसेर त्यो बेलामा तत्कालीन स्वर्गीय रविन्द्र अधिकारीज्यू पनि हुनुहुन्थ्यो, हाम्रो राजकाजी करणज्यू पनि हुनुहुन्थ्यो, हामीले विभिन्न हाम्रो यज्ञजी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, हामीले विभिन्न मिलाएर त्यहाँ गएर हामीले गर्नै पर्छ भनेर सिंहदरबारमा गएर विज्ञप्ति पनि जारी दिएर आएको।
कतिजना जानुभएको थियो, कतिजनाको टिम थियो त्यतिखेर?
अब त्यो बेलामा त अब पोखराबाट 200वटा गाडी भनेपछि कति पुग्यो कति पुग्यो।
ओके।
तर भित्र जाँदाखेरि अब यो धेरै भिडभाड नगएर हामी थोरै गएका थियौँ र त्यो बेला मन्त्री मलाई याद छैन। र यो प्रकारले यो चाइना सिएमसी टेन्डर पायो।
चाइना सिएमसीले
अब हाम्रो अब यसमा यहाँनिर मेन कुरो के त भन्दाखेरि 12 अरब र 24 अरब फरक यहीँनिर आयो।
तपाईँहरू केही समय
पहिलो मुद्दा यहाँनिर लागेको छ। म यसमा के भन्छु त भन्दाखेरि नैतिक हिसाबले हाम्रो पनि यसमा जिम्मेवारी छ। किन छ भने हामीले त पोखरा एयरपोर्ट चाह्यो भनेर चक्काजाम, एयरपोर्ट बन्द, हडताल, मन्त्री आउँदा कालो झन्डा देखाउने हामी। अब त्यो निर्णय गरेपछि हामीले हाम्रो प्रेसर पनि हो नि त्यो निर्णय गर्नुमा, पहिलो कुरो। तर हामी त्यहाँनिर के भन्छौँ त भन्दाखेरि 12 र 24मा फरक के छ त? जस्तो या कागजमा छ।
अझै बुझाउनु त, 12 अर्बमा पहिला बन्ने भन्ने थियो, 24 अर्ब पुग्यो होइन?
पुग्यो।
ओके।
अब यसमा यो के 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 कति कारणबाट भन्ने चिज पनि छ। र हामीले के भन्यौँ त भन्दाखेरि 12मा बन्ने के, 24मा बन्ने के, डिफ्रेन्सहरू के छन्?
ओके, म्याप चाहियो।
होइन, डिफ्रेन्स म्याप भन्दा पनि कुन कुन सुविधाहरू हुन् भनेर छुट्याउनुहोस्।
ओके।
छुट्याएपछि कुन चिज त्यहाँ थिएन, कुन चिज यहाँ छ, डिफ्रेन्स त आउँछ।
आउँछ।
त्यसलाई क्यालकुलेसन गरेर राख्नुहोस्।
भनेको यो चाइना सिएमसीले पहिला चाहिँ 12 अर्बमा गर्छु भन्यो।
होइन, पहिला चाइना सिएमसीले 305.123मा बनाउँछु भन्यो, तर त्यहीँनिर सिभिल एभिएसन अथोरिटी अफ नेपालले आफ्नो लगत कस्ट चाहिँ 12 अरब निकालेछ भनेपछि यो त धेरै महँगो भयो। त्यसैमा नेगोसिएसन भयो र रामकृष्ण सुन्नुहोस्, रामकृष्ण तिमिल्सिनाको जुन समिति छ उसले 240 मिलियनमा गर्नुहुन्छ भनेर एउटा सुझाव दियो।
महँगोमा किन नेगोसिएसन गरियो?
त्यसैको अनुरूप यो कुरा अगाडि बढ्यो। तर यहीँनिर 12बाट 24 हुँदाखेरि भ्रष्टाचार भन्यो भन्ने जुन अहिले पहिलो मुद्दा छ नि, यहीँनिर लाग्यो। त्यहाँनिर हामी के भन्छौँ त भन्दाखेरि 12मा के के थिए, 24मा के के थिए। जस्तो 12मा गर्दाखेरि यो जुन रनवे छ नि, त्यो चाहिँ नि ब्ल्याक टप थियो। तर प्राविधिक कारणबाट के भयो त भन्दाखेरि पोखरामा धेरै पानी पर्ने, ब्ल्याक टप गर्दाखेरि त्यो पानी भित्र रसिएर, जस्तो अहिले काठमाडौँमा घरिघरि रनवे अवरुद्ध हुन्छ नि, त्यो नहोस् भनेर यसलाई कङ्क्रिट बनाउने, भनेर एउटा त्यो चेन्ज गर्यो।
ढलान गर्ने
अर्को मलाई लागेको त्यहाँ एरो ब्रिज पहिलोमा थिएन, एरो ब्रिज दुईवटा राखियो। प्लस टर्मिनल बिल्डिङमा फुल फर्निस, एयर कन्डिसन सबै राखिए। त्यो त त्यो बेलाको अध्ययन दुइटामा कम्पेरिटिभली हेऱ्यो, किनभने हामीले त उही उफ्रने उफ्रने, तर हामी त कागजपत्र केही पनि पाउन्न थियौँ, हामी त बाहिरको मान्छे, उहाँहरूले कम्पेरिटिभ गर्न सक्छ नि। त्योबाट हामीले के प्रेसर बिल्ड गऱ्यौँ त भन्दा 240मा बनाउनु पर्छ भनेर यो टेन्डर चाहिँ नि चाइना सिएमसीले अवार्ड गर्यो। र जुन अघि मैले यो भने नि, यो अनसन गर्ने क्रममा हामीले पोखरा उद्योग वाणिज्य सङ्घको तत्कालीन अध्यक्ष कृष्णमोहन श्रेष्ठजीको संयोजकत्वमा एउटा आन्दोलन समिति नै गठन गरेर हामीले सञ्चालन गऱ्यौँ यो। र जब बन्ने भएपछि हामीले आन्दोलनलाई फिर्ता लियौँ, नत्र हामी कति सायद अहिलेसम्म पनि नबनाए त अहिलेसम्म पनि रिले अनसनमै बस्नु पर्थ्यो होला। र यसमा म सम्पूर्ण पोखरेली पश्चिमाञ्चलवासी धेरै ठाउँबाट बाहिरबाट पनि मान्छे आउनु भएको छ। इभन दसैँ तिहारमा पनि बस्यौँ हामीहरू मिलाएर, कुनै हाम्रो चाडको बेलामा क्रिस्चियन सोसाइटीका, मुसलमान सोसाइटीका उहाँहरूको बदला हामीहरू गरेर पनि गऱ्यौँ।
कति समय चल्यो त्यो रिले अनसन चाहिँ?
अब अघि नै भने नि 85 दिन,
85 दिन, ओके।
151वटा श्रृङ्खला र यसरी यो एयरपोर्टको कुरो अगाडि बढ्यो। र त्यो तत्कालीन बेलामा हाम्रो के थियो त भन्दाखेरि एउटा सङ्घर्ष समिति थियो। र सङ्घर्ष समितिले यो हुने भइसकेपछि अब त्यो बेलाको सङ्घर्ष समितिको संयोजक चाहिँ नि हाम्रो रविन्द्रजी हुनुहुन्थ्यो, स्वर्गीय रविन्द्र अधिकारी।
रविन्द्र अधिकारी, ओके।
र अब हामीले, मलाई अहिले पनि याद छ, त्यो पुरानो एयरपोर्टको एउटा ठुलो सिभिल एभिएसनको हल छ, त्यहाँ हामीले ल विधिवत रूपमा यो भयो र विधिवत रूपमा यो भङ्ग गर्ने कुरा उठ्यो सङ्घर्ष र मैले त्यो बेलामा एउटा प्रस्ताव पनि गरेँ, सङ्घर्ष समितिलाई भङ्ग नगरौँ, सहयोग समिति बनाएर जाऊँ भन्ने पनि सुझाव गरियो।
सङ्घर्ष समिति।
तर प्राविधिक कारणबाट त्यसलाई स्वीकारिएन। अब नस्वीकारेपछि एक्सेप्ट गर्नु पर्यो।
त्यो भङ्ग
भएन र एयरपोर्ट बन्नतिर लाग्यो। अब एयरपोर्ट त बन्यो।
ओके।
अब बन्ने क्रममा पनि अब हाम्रो सम्मान्य केपीजी आएर इँटा पनि गाड्नुभयो होइन, ठुलो शिलान्यास गर्नुभयो।
शिलान्यास
अनि त्यो पछि प्रचण्डजीले आएर उद्घाटन गर्नुभयो, सबै चिज त भयो। अब यो भइसकेपछि अब यहाँ एक त जुन सोचेको अनुसार इन्टरनेसनल फ्लाइट पनि भएन र यहाँ विभिन्न कुराहरू आयो।
त्यहाँ जानभन्दा पहिले मलाई त्यो जस्तो तपाईँहरू चाहिँ स्टेक होल्डर भन्नुहुन्छ होइन, अब डे वानदेखि यो विमानस्थल बन्नु पर्यो भनेर लागि परेको भनेर भन्नुहुन्छ, यसको लबिङको निम्ति तपाईँ जापानिज एम्बेसीमा पनि पुग्नुभयो, चाइना एम्बेसीमा, चाइनिज एम्बेसीमा पनि पुग्नुभयो ठिक छ,
त्यहाँ मात्र होइन, म रघुजी। होइन, अझ एउटा छुट्याएको छु मैले। यो एयरपोर्टलाई बनाउनु पर्छ भनेर हामीले जापान ब्याङ्क अफ इन्टरनेसनल कोअपरेसनमा पनि गइयो, फिलिपिन्समा एसियन डेभलपमेन्ट ब्याङ्कमा पनि पुगियो।
ओके, यो एयरपोर्टका निम्ति।
एयरपोर्टको निम्ति।
अब यो तपाईँहरूले चाहिँ जस्तो अलिकति तपाईँमाथि पनि मलाई शङ्का गर्न मन लाग्यो अलिकति।
अब भन्नुहोस्।
त्यो नेपालको सिभिल एभिएसनले चाहिँ 12 अर्बको लगतमा बन्न सक्छ एयरपोर्ट भनेर
भन्यो उसको लगत इस्टिमेट छ,
भन्यो होइन, लगत इस्टिमेट छ। तर एयरपोर्ट 24 अर्बमा बन्ने भयो होइन। अनि अहिले तपाईँले आफैले प्रश्न सोधिरहनु भएको थियो 12मा बन्ने कस्तो, 24मा बन्ने कस्तो। अनि त्यसको उत्तर तपाईँले के भनिरहनु भएको थियो भने त्यो ब्ल्याक टप गर्नुपर्ने ठाउँमा ढलान गरियो अनि टर्मिनलमा चाहिँ एसी र
फुल फर्निस गरियो र एरोब्रिज दुईटा राखियो।
एरोब्रिज त्यतिले त्यति गर्नका निम्ति अरू बाँकी अर्को 12 अर्ब त लाग्दैन।
होइन, त्यहाँ त्यो बाहेक पनि मेरो अहिले कुरा के हो त भन्दाखेरि अब रघुजी त्यहाँनिर सबै डिटेल त हामीलाई थाहा छैन नि।
मलाई यहाँनिर
त्यो दुईटा राख्यो भने 12को यो 24को यो, 12मा के के थियो 24मा के के थियो भने जस्टिफाई हुन्छ मलाई लागेको। किनभने त्यो बेलामा हामीले यो जस्टिफाई गर्नको लागि हामीलाई त एयरपोर्ट चाहेको थियो। हामीले कसलाई प्रेसर बिल्ड गऱ्यौँ त भन्दाखेरि डाक्टर रामकृष्ण तिमिल सिन्हा, उहाँ चाहिँ पूर्व रजिस्ट्रार हुनुहुन्थ्यो, उहाँ संयोजक हुनुहुन्थ्यो। उहाँको घरमा गएर यो तपाईँले गर्नै पर्छ भन्ने मान्छे म हुँ, तपाईँ पोखरेली कस्केली तपाईँ आफ्नो ठाउँमा भएको मान्छेले नगर्ने भन्दाखेरि त्यो त एउटा प्रेसर पनि बिल्ड गरेको हो नि। हामीले अनसन गरेका छौँ, सबै गरेका छौँ भनेपछि अब त्यो बेलामा राज्यले जस्तो अब यहाँ छ, यहाँहरूको विज्ञप्ति नै छ, यहाँ अघि मैले झलक्क देखाएको थिएँ, सिभिल एभिएसन अथोरिटीको विज्ञप्ति नै छ। उहाँहरूले त यो यो कारणबाट गर्नुहुन्छ हुन्न भनेर राख्नु भएको छ भने यो उहाँहरूको विज्ञप्ति कहिलेको डेट रहन्छ यहाँ छ, हेर्नुहोस्। यो नेपाल नागरिक उड्डयन प्राधिकरण लोकतान्त्रिक कर्मचारी सङ्घ भनेर उहाँहरूको यो उही छ प्रेस विज्ञप्ति है, यहाँ छ। यो 69 साल 4 महिना 4 गते
के लेखिया छ यसमा?
अब खैर उहाँहरूको अब यो यहाँनिर छ, यी पढ्यो अलिकति थाहा हुन्छ। विकसित घटनाक्रमबाट देहायको अवस्था स्पष्ट हुन्छ। नेपाल सरकारले चिनिया सरकारबाट अन्य प्रयोजनको लागि लिएको ऋण समेत पोखरा नयाँ विमानस्थल निर्माणको नाममा प्राधिकरणलाई महँगो ब्याजमा थोपार्ने प्रयास गरिएको। अन्तर्राष्ट्रिय बोलपत्र ग्लोबल टेन्डरमा नाममा डिजाइन, प्रोक्युरमेन्ट, निर्माण लागत सम्पूर्ण कार्यको जिम्मेवारी सहित चाइनिज कम्पनीलाई मात्र सहभागी गराउने गरी टेन्डर आह्वान गरिएको, तर उक्त कम्पनीहरूले निर्माण पश्चात अपरेसन सञ्चालन गरी लागत उठाउन अनिच्छुक देखिएको। चाइनिज कम्पनीद्वारा टेन्डर प्राधिकरणको लागत अनुमान करिब रु 15 अरब भन्दा झन्डै 11 अरब बढी हुने प्रस्ताव गरेको भनेर उहाँहरूले यो राखेको छ। हेर्नुहोस्, त्यो बेलाको विज्ञप्ति हो होइन। अब योबाट के हुन्छ त भन्दाखेरि डिफ्रेन्सेसहरू त थाहा हुन्छ नि। र हामी एउटा सामान्य, न हामी इन्जिनियर, न हामी कुनै प्राविधिक, न के, हामी के बुझ्यौँ त भन्दाखेरि यो चिज र यो चिजमा भएको जुन रिपोर्टबाट हामीले इन्फर्मेसन पायौँ नि।
चाइना सिएमसीले नागरिक उड्डयन प्राधिकरणले बनाउने भनेको भन्दा 11 अर्ब महँगो एयरपोर्टको प्रोजेक्ट लिएर आयो
बढी हो। पहिला त त्योभन्दा बढी थियो, 305 थियो।
ठिक छ। नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ चाइना सिएमसी जुन निर्माण कम्पनी हो उसले चाहिँ त्यो इन्जिनियरिङकै त्यो म्याप हुन्छ नि, स्केच त देखायो होला, त्यहाँ के के हुन्छ भन्ने कुरा त देखायो होला हो, त्यसले जस्टिफाई हुन्छ नि त।
थियो,
त्यो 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 इन्जिनियरिङ चाहिँ
हो। त्यसैले त रघुजी त्यहाँनिर यो 12 र जुन 24-25 को कुरा आइरहेछ त्यो डिफ्रेन्स त्यहीँ पनि जस्टिफाई गर्यो।
तपाईँ रजिस्ट्रारको घरमै गएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने सम्मको घरसम्मको पहुँच भएको अनौपचारिक संवाद पनि रजिस्ट्रारसँग गर्न सक्ने मान्छेले चाहिँ चाइना सिएमसीले दिएको म्याप के हो, त्यसको इन्जिनियरिङ के हो, त्यो स्केच के हो देखाउनुहोस् भनेर तपाईँको आज यत्रो ठुलो फाइलमा त्यो स्केच खोइ,
त्यो रिपोर्ट हामीले सुन्नुहोस्, त्यो रिपोर्ट पाएनौँ।
त्यो डिजाइन खोइ, किन?
तर होइन, त्यो कुनै कुनै चिज राज्यको डकुमेन्ट्सहरू हामीले माग्न पनि मिल्दैन, कन्फिडेन्सियल हुन्छ हेर्नुहोस्, त्यसैले हामीले मागेनौँ, पाउन पनि पाएनौँ। तर त्यहाँनिर स्पष्ट रूपले देखिन्थ्यो कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि यो चिज थपिएको भनेर जस्टिफाई, अब कस्ट वाइज के वाइज जस्टिफाई हुने नहुने त तपसिलका कुरा हुन्, तर हामीले के देख्यौँ त भन्दाखेरि डिफ्रेन्सेस चाहिँ नि जस्तो ब्ल्याक टपको कारणबाट हुन्छ भनेर लागेर र यो मेटेरियलाइज हुन गयो।
त्यो एउटा चिज भनिदिनु त त्यसो भने अहिले हामी चाहिँ त्यो 250 मिटर, के अरे 2500 मिटर, 2500 मिटर भएका कारणले गर्दा चाहिँ हामीले ठुलो प्लेन ल्यान्ड गर्न सक्दैन यो एयरपोर्टमा भनेर भनिरहेका छौँ, होइन?
2500 मिटर, होइन? पाउनुहोस्, म त्यहाँभन्दा अगाडि अब यो भयो, एयरपोर्ट बन्यो, अब सेकेन्ड पाटो सुरु हुन्छ। अब इन्ट्रेस्टिङ कुरा एउटा, अब कति कुरा राख्नुहुन्छ राख्नुहुन्न, तर कहिलेकाहीँ दिल खोलेर कुरा गर्दाखेरि
मैले सबै राख्छु, यो सबै राख्छु, तर तपाईँले एउटा चिज मलाई भनिदिनु, त्यसपछि तपाईँले भन्न लाग्नु भएको पार्टमा जान्छु। त्यो चाइना सिएएमसीको डिजाइन चाहिँ 3000 मिटरको रनवे थियो कि थिएन, र पहिला नागरिक उड्डयन प्राधिकरणले बनाउँछु भनेको जुन 15 अर्बको कि 12 अर्बको,
12 अरबको, त्यहाँ 15 पनि लेखा छ।
12, ओके, 15 लेखेको नि तपाईँले पढ्नुभयो, 12 अथवा 15, 12देखि 15 सम्मको जुन लगत एस्टिमेट छ त्यसमा चाहिँ 2500 मिटरको धावन मार्ग भनिएको छ कि 3000 मिटरको भनिएको छ? चाइना सिएएमसीले 2500 बनाउँछु भनेको हो कि 3000 बनाउँछु भनेर 2500मा झारेको हो? यो के हो खास?
यो जाइकाको रिपोर्टदेखि अहिलेसम्म सबैमा भेटिएकोमा 2500 नै छ,
ए ओके, भनेको त अन्तर्राष्ट्रिय त बनाइएको रहेछ, काठमाडौँको एयरपोर्टको विकल्पमा बनाइएको त रहेनछ।
2500 नै छ। त्यहाँनिर 2500 नै छ।
ओके,
तर चाइनिजहरूको कुरा अब मैले अघि नै भन्नुपर्छ, मैले ब्ल्याक एन्ड व्हाइट हेर्न पाएन, तर यो जुन 305 मिलियन डलरको जुन कोट गरिएको छ सुरुको, त्यसमा चाहिँ नि 3000 मिटरको रनवे हो भनेर उहाँहरूले हामीलाई मौखिक रूपले भनेको चाहिँ थियो।
ए ओके, भनेपछि भ्रष्टाचार चाहिँ यहाँबाट सुरु भयो।
तर पछि होइन, त्यो थियो, तर पछि 2500मा झारियो। 2500मा झार्दाखेरि कस्ट पनि 240मा झऱ्यो। भनेपछि अब त्यहाँनिर त अब ब्ल्याक एन्ड व्हाइट नपाएपछि त हामीले विश्वास गर्नु बाहेक त के आधार त छैन।
तपाईँलाई चाहिँ गभर्मेन्टको डकुमेन्ट कन्फिडेन्सियल हुन्छ, तपाईँलाई देखाउनु मिल्दैन भनियो त्यति बेला।
अब त्यो कस्तो भने अब मागे हामीले, तर यो राज्यको कुरा फेरि यो लिक गर्नुहुन्न भनेर दिइ पाइएन।
यसमा हामीले अब लोकतन्त्रमा भएको शङ्काको सुविधामा चाहिँ यहीँनिर केही गडबडी छ भन्ने कुरा चाहिँ शङ्का गर्न सकिन्थ्यो।
अब होइन, शङ्का भन्दा पनि म के भन्छु भने यो पाटोमा 12 र 24 पुगेकोमा आजको दिन पनि उहाँ डकुमेन्ट्सहरू उहाँसँगै छ। जस्तो राजेन्द्र लिङ्गदेनको समितिले जुन रिपोर्ट गरेर कारवाही भएको छ नि, यहाँनिर त्यो छ, पहिलो जुन कारवाही भएको छ, अनुसन्धान सुरु भएको छ, त्यहाँनिर यो दुइटालाई राख्यो भने त छर्लङ्ग भइहाल्छ नि, यसमा के थियो यसमा के छैन।
कारवाही भन्दा पनि अनुसन्धान सुरु भएको छ।
अझ म के अनुरोध गर्छु भने,
त्यो अहिलेसम्म त्यो डकुमेन्ट चाहिँ गुपचुप छ।
होइन, म तपाईँ मार्फतै म सबैलाई के अनुरोध गर्छु भने त्यो डकुमेन्ट्सहरू पब्लिक गरौँ न, अनि हामीले थाहा भएको कुरा हामी पनि राखौँला, त्यहाँ अरू साथीहरू पनि छन्,
ओके, भनेको यहाँनिर चाइना सिएएमसीले कस्तो एयरपोर्ट बनाउँछु भनेको हो भन्ने इन्जिनियरिङ त्यो डिजाइन चाहिँ अहिलेसम्म छैन, नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको छैन।
हामीले त पाएनौँ, हेर्न पनि हेर्न पाइयो तर कपी पाइएन।
हो, केही गडबड यहीँ छ।
पछि अब यो शङ्का धेरै नगरौँ, किनभने रघुजी, हामी गण्डकीवासीले पोखराको इन्टरनेसनल एयरपोर्ट खोजेको, कस्ट खोजेको होइन। कस्टकै कुरा गर्ने हो भने त्यो जुम्ला हुम्लामा जाने बाटो जुन कस्ट लगाइन्छ नि, त्यो आर्थिक र फिजिकल्ली फाइदा छ कि छैन भनेर हेर्नु पऱ्यो भने सुन्नुहोस्, त्यहाँनिर त्यो जस्टिफाई हुन सक्दैन।
होइन, यस्तो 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 कुरा सस्तो र महँगोको होइन, कुरा सस्तो र महँगोको होइन, कुरा ट्रान्सप्यारेन्सीको हो।
हामीले अनि ट्रान्सपेरेन्सीको कुरो के त भन्दाखेरि राज्यसँग यो दुइटै डकुमेन्ट छ, उहाँहरूले पब्लिक गरोस्, हामीले थाहा भएको कुरा हामी राख्न जाम्ला।
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि के अलिक कति राख्नुहुन्छ कति राख्नुहुन्न, अन्तर्मनको कुरा भन्छु भनेर के भन्दै हुनुहुन्थ्यो नि?
होइन, अब यो एयरपोर्ट त अब बन्ने सुरु भयो होइन, अब एयरपोर्ट बन्ने सुरु भयो, अब कम्पनीले त्यहाँ गेट लाएर काम सुरु गर्यो।
बन्यो, एयरपोर्ट बन्यो।
अब यो पाटो एउटा पाटो हो। त्यो पछि त्यही बेला तपाईँलाई याद छ कि छैन, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको हाइट सम्बन्धमा एउटा समितिले छानबिन गरे रिपोर्ट छ, त्यो अहिलेसम्म डिस्क्लोज गरे छैन।
के अरे फेरि भनिदिनु त यो।
जुन धावन मार्गको हाइट छ नि, जुन अहिले 4 मिटर 5 मिटर घटाइएको छ भनेर जुन अध्ययन टोलीले नै रिपोर्ट गरेको छ, त्यहाँनिर छ।
ओके।
अब यो लामो समयसम्म चाइनिजहरूसँग नजिक भएको हिसाबले उहाँहरूले पनि मलाई एउटा प्रस्ताव गर्नुभयो, एउटा काम तिमी पनि जिम्मा लिऊ न भनेर मलाई प्रस्ताव गर्नुभयो।
कस्तो काम?
जे भए पनि एउटा कन्स्ट्रक्सनमा अलिकति पैसा कमाउने लिऊ भनेर जिम्मा लगायो।
ए
अब पैसा त सबैलाई कमाउनु त मन लाग्छ, मैले पनि ठिक छ, तर म त न कन्स्ट्रक्सन कम्पनी न सप्लाई कम्पनी।
ए भनेको तपाईँलाई पनि अब एयरपोर्टमा ढुङ्गा गिटी बालुवा बेच्ने खालको अवसर आयो।
आयो।
ओके।
त्यो पछि मैले अब म नसँग कन्स्ट्रक्सन कम्पनी छ न ट्रेडिङ कम्पनी छ, के पनि छैन भने जस्तै तपाईँले ठ्याक्कै मेरो मुखकै कुरा भनिदिनु भयो, ढुङ्गा गिटी बालुवा त म दिन सक्छु। मैले उहाँहरूलाई के भने भने ल ढुङ्गा गिटी बालुवा I can supply
okay
भनेर भने। मलाई स्याम्पल पनि माग्यो, मैले स्याम्पल पनि पठाएँ। साइट देखाऊ भने मैले साइट पनि देखाएँ, कहाँबाट माल ल्याउँछु भनेर। इभन मैले के शर्तसम्म राखेको छु भने तिमीहरूलाई यो हजारौँ ट्रक चाहिन्छ, यो हजारौँ ट्रक ल्याउँदाखेरि हाम्रो बाटो ध्वस्त हुन्छ, तिमीहरूले बाटो पनि बनाउनु पर्छ र तिमीहरूको कारणबाट हाम्रो ट्राफिक जाम पनि हुन्छ, राति राति ओसार्नुपर्छ भनेर भनेको थिएँ। तर पछि गएर मलाई त्यो प्रोजेक्ट म्यानेजरले बोलाएर के भन्यो भने, sorry Mister Palekh, we cannot award this tender to you भनेर सरी भन्यो।
कसले पार्यो त्यो?
पख्नुहोस् न, कसले पार्यो भने। त्यो पछि मैले के भने नो प्रब्लम। अनि उसले मलाई के अफर गर्यो भने त्यहाँ कन्स्ट्रक्सनको बिल्डिङहरू छ, यो काम लिन्छौ भनेर। मैले अनि त्यति चासो दिइनँ, किनभने अब यो अलि ठुलो काममा 5-10% कमिसन खायो भने, जस्तो तपाईँसँग सामान लिएर दिँदा त 10% त कमिसन खान पाइयो, अलिअलि पैसा बच्थ्यो होला। त सानो काममा कति खाने, बस मलाई चाहिन्न, नो निड भनेर मैले 1 रुपियाँको काम पनि लिइनँ।
ओके।
र मैले उहाँहरूलाई के भने म तिमीहरूलाई सहयोग चाहिँ म गर्छु, तर मलाई टेन्डर चाहिँदैन भनेर मैले लिइनँ। अब मलाई के थाहा थियो त भन्दाखेरि यहाँनिर पूर्ण त माल चाहिन्छ, माल त ल्याउनु पर्यो। त्यहाँ अब विभिन्न कम्पनीहरू आए, अब को को आए, अब त्यो तपाईँहरूले खोज्नुहोस्, किनभने अर्काको नाम लिनु अलिकति उपयुक्त हुँदैन, किन दोषारोपण गर्नुहुन्न भन्छु। तर मैले के कुरिरहेको थिएँ भने कहाँबाट माल ल्याएर पुर्छ भने त मैले कुरिरहेको थिएँ नि, त्यहाँ माल आएन। के गर्यो त भन्दाखेरि 14 नम्बर वडाको दक्षिणतिर भेरी फारमको जग्गा छ, त्यहाँबाट तपाईँ दक्षिण तल झरेर अलिकति माथि चढ्नुहोस्, त्यहाँ एउटा ढिस्को काटिएको छ, त्यो ढिस्को माल ल्याएर पुर्यो रनवेमा।
एयरपोर्टको रनवेमा।
तर त्यो ढिस्को कति छ, त्यहाँ कति ल्यायो भने हिसाब गऱ्यो भने ठ्याक्क निस्किन्छ। जस्तो झन्डै 2 अरब चान्चुनको सप्लाई थियो नि त्यहाँ त, त्यो ढिस्को काटेको त त्यति छैन। भनेपछि अब एयरपोर्टको साइज हाइट त घटाइयो, माल त ल्याएन। अब शङ्का कहाँ जन्मन्छ त भन्दाखेरि माल नआइकन बिल त बन्यो होला, बिल फर्सेट त भयो,
भयो।
त्यो खोज्ने काम त राज्यको, खोजिरहेछ, खोजोस्, मलाई थाहा भएको कुरा त मैले राख्नु पऱ्यो।
भनेपछि ओके, भनेपछि अझै धेरै मान्छे भ्रष्टाचार मुद्दामा मुछिनेवाला छन्।
यो रनवेको हकमा। अब रनवे त हाइट घटायो घटायो, त्यहाँनिर प्रश्न अर्को पनि आयो, जस्तो जाइकाले हामीले पानी ट्याङ्की बनाउनु लगाइरहेको थियो नि, त्यो हाइट नघटाएको भए त्यो क्रस हुन्थ्यो, त्यो पनि समस्या भयो। अर्को अब मेन प्राविधिक रूपले हामी के भन्ने गर्छौँ भने पोखराको अन्तर्राष्ट्रिय विमानस्थल लङ्गडो बनाइयो। कसरी लङ्गडो भयो? अब तपाईँ कल्पना गर्नुहोस्, विदेशबाट एउटा जहाज आउँदैछ, ठ्याक्कै रनवेमा ल्यान्ड गर्ने बेलामा एउटा इन्जिन टेक्निकल भयो र उसले ओभरसुट गर्नु पर्यो।
ओके।
ओभरसुट गर्दाखेरि यताबाट जाने भनेको हाम्रो पुम्दी भुम्दीको डाँडातिर हो, किनभने एप्रोच त यता पश्चिमतिरबाट पूर्वतिरबाट गर्छ र उता ओभरसुट गर्नु त पूर्वतिर जान्छ, पुम्दी भुम्दीको डाँडा पर्छ। पुम्दी भुम्दीको डाँडामा त जुन उसको क्यालकुलेसन छ 1.5 के भन्छ कि यिनीहरूले, त्यो हिसाबले त त्यो डाँडामा त छुने भयो। भनेपछि अब के भयो त, न्यारो बडीको जहाजमा पनि लोड बार, लोड रिस्ट्रिक्सन भयो, झन्डै 20% र वेट घट्ने भयो।
यो कुरो मलाई थाहा थिएन। हेर्नुहोस्, हाम्रो हिमालयन एयरलाइन्सको भाइस चेयरम्यान हुनुहुन्छ विजय श्रेष्ठजी, उहाँ मेरो पुरानो साथी। उहाँको आमा या बुवा सरकार हुनुभएको थियो। म उहाँलाई भेट्न घरमै गएको थिएँ। हाम्रो गोकर्ण कार्की अहिले उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू पनि मसँग हुनुहुन्थ्यो। उहाँ कहाँ गएर, उहाँ त अब एक प्रकारले एयरलाइन्सको विज्ञ भएको मान्छे, उहाँ त हिमालयन एयरलाइन्स चलाइसक्नु भएको थियो, त्यसको भाइस चेयरम्यान भइसकेको थियो। उहाँले सिधै मलाई के भन्नु भने, ए विश्व, तिमीहरूको एयरपोर्टमा त हाम्रो प्लेन नआउने भयो भनेर भन्यो। म एक प्रकारले झसङ्गै भएँ, किन भनेपछि यो यो कारणबाट भनेपछि झसङ्गै भइयो, लोड बार छ भन्यो। भन्ने बल्ल बुझियो। अनि खोज्नतिर लागेपछि त त्यहाँ त हाइट घटाएर रहेछ। यो त एउटा ठुलो ब्लन्डर गर्यो।
ओके, भनेको
पैसा त आफ्नो ठाउँमा गयो गयो, अब कमिसन खायो खाएन, कति दियो दिएन, त्यो मेरो विषय होइन, त्यो राज्यले खोज्ने कुरो हो। तर प्राविधिक रूपले त्यो हाइट घटाउँदाखेरि त्यो प्यासेन्जर त घट्यो नि। अब के हुन्छ त रघुजी भने 200 जनाको क्यापासिटीको न्यारो बडीको जहाज 20% घटाउन साथै 40 जना घट्यो। 40 जनाको पछि 160 भयो। अब 160ले त्यो 40 जनाको पैसा पनि टिकटमा जोडिने भयो नि, महँगो पर्ने भयो।
महँगो पर्ने भयो।
त्यसैले एयरलाइन्सहरू आउनु पनि नचाहने भए। पछि एउटा लङ्गडो त बनाइयो,
पोखरा इन्टरनेसनल एयरपोर्ट लङ्गडो भयो।
लङ्गडो भयो।
ओके, त्यो रिठेपानी डाँडाको माटो पनि फेरि आयो भन्ने छ नि त्यो।
अब रिठेपानीको डाँडा चाहिँ नि काटिएको छ। अब यहाँनिर के छ त भन्दाखेरि अब सुन्नमा आएको त्यसको पनि भुक्तानी भएको छ भनेर। अब पहिलो पाटोको एउटा मुद्दाको मैले अघि कुरा राखेँ, दोस्रो पाटोको यो आएको छैन। हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको समितिले अध्ययन गरेको छ, यो आउन बाँकी छ। मलाई लाग्छ अब छिटै आउला यो पनि।
यसमा को मुछेला?
होइन, अब खै अब जो जो जसले गरे उही मुछिन्छन्। अब मैले गरेँ अब मै मुछिन्थेँ होला। अब भगवान्को तपाईँहरूको आशीर्वादले म बचेँ भन्नु पर्यो।
तपाईँ त्यो ढुङ्गा गिटी बालुवातिर लाग्यो भए चाहिँ तपाईँ मुछिनुहुन्थ्यो।
अहिले नाम अगाडि आउँथ्यो नि। यहाँ पोखराका धेरै साथीहरूलाई अझ पनि के लाग्छ भने पोखरा एयरपोर्टमा विश्वले पैसा कमाएछ भन्ने लाग्थ्यो। उहाँहरू त खुसी हुन्थ्यो होला, ताली पिट्थ्यो होला। अब त्यो नसुन्ने पाउने भए। म त भगवान्ले मलाई बचायो, मेरो सत्कर्मले बचायो, मेरो मातृपितृको आशीर्वादले मलाई बचायो भन्नु पऱ्यो। हेर्नुहोस्, किन म त गएको हो, हेर्नुहोस्, काम लिन गएकै हो। अब यो एउटा पाटो सकियो। अब रह्यो पोखरा एयरपोर्टको, अघि नै मैले भने नि केमा छ त इपिसी मोडलमा छ। पहिलो मुद्दामा जाऊँ, अब दोस्रो मुद्दामा। दोस्रो मुद्दा के आयो त?
टाइम सकिन लाग्यो।
कन्सल्टेन्सीलाई भुक्तानी छ। इपिसी मोडलमा त्यो कस्ट इन्क्लुडेड हुन्न र?
बुझिनँ मैले बुझिनँ।
जुन दोस्रो मुद्दा छ नि, कन्सल्ट्यान्टलाई पैसा भुक्तानी गरिएको 68-69 करोड कतिको भन्ने कुरा छ। इपिसी मोडलमा त that's included हुनुपर्छ। किनभने चाइनिजले त्यो एयरपोर्ट बनाएर ह्यान्डओभर गर्नसम्मको पैसा त्यहाँ इन्क्लुडेड हुन्छ।
त्यसमा नागरिक उड्डयन प्राधिकरणले छुट्टै कन्सल्टेन्टलाई पे गरेको भन्ने यसरी रङ हो ओके ओके
पे गर्यो, गर्नु पर्यो। अब त्यो त त्यही चाइनिजकै पैसाबाट गर्नु पर्थ्यो नि, भएन। त्यहीँ गडबड भयो, देखियो।
अब कतिपय कुरा त विमानस्थल राम्रोसँग कम्प्लिटै भएको छैन, कम्प्लिटै नहुँदै सम्पन्न भयो भनेर चाहिँ
होइन। त्यसमा त अब सामान्य यो पेट्रोल, यो फ्युल ट्याङ्कहरू राख्ने, त्यसलाई अझ थप जग्गा लिनुपर्ने दुनियाँ कुराहरू छन्, त्यसले अड्क्या छ।
हवस् दाइ, यो जे होस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार चाहिँ छ, भयङ्कर छ।
अब छ छैन म विज्ञ होइन, तर मैले आधार त देखाइदिएँ नि। जस्तो अहिले जुन यो लेटेस्ट केस आइरहेछ नि ट्याक्सको, यदि यो प्रोजेक्ट ग्रान्ट प्रोजेक्टमा भएको भए ट्याक्स लिनुहुन्न भन्छु म, तर यो त लोन प्रोजेक्ट हो।
त्यो एउटा पोइन्ट चाहिँ तपाईँले भनिदिनै पर्ने जस्तो, त्यो एक्जिम ब्याङ्कसँग चाहिँ हामी किन पुगियो खास? त्यो त्यहाँको प्राइभेट ब्याङ्क हो होइन?
गभर्मेन्ट ब्याङ्क हो।
गभर्मेन्ट ब्याङ्क, ओके।
गभर्मेन्ट ब्याङ्क हो। गभर्मेन्ट ब्याङ्कले नेपाल सरकारलाई दिएको रेट भनेको 1.75 मा हो र यो पे ब्याक चाहिँ नि आरएमबीमा हो, युएस डलरमा होइन।
ए, आरएमबीमा हो।
डलरमा भए डलर इन्फ्लेसनको पनि मार खान्छ, यो आरएमबीमा पनि मार कम खान्छ। तर नेपाल सरकार अर्थ मन्त्रालयले आफूले लिँदा 1.75मा लियो, तर क्यानलाई दिँदा के 6-7%मा दियो कि। त्यसले गर्दा पनि क्यानको भार बढ्यो। राज्यले त्यति धेरै नाफा खानु अहिले आवश्यक छैन भन्छु म।
राज्यले 1.75मा लियो र क्यानलाई चाहिँ
75। 6-7%, 8%मा दियो।
त्यसको कारणले गर्दा नागरिक उड्डयन प्राधिकरण चाहिँ अलि बढी मारमा पर्यो।
मारमा पर्यो भन्ने कारण यो हो।
ओके।
यसमा त राज्यले घटाउन मिल्छ। र अर्को कुरो के छ त भन्दाखेरि रघुजी, समय त छैन, तर एउटा इन्ट्रेस्टिङ कुरा छैन मैले राख्नै पर्छ।
Please प्लिज।
अब प्रचण्डजीले एयरपोर्ट उद्घाटन गर्यो, उहाँ जानुभयो होइन। त्यो कम्पनीको भाइस चेयरम्यान, अब चाइनिज नाम त अर्कै होला, नाम चाहिँ उहाँको ड्यानियल, उहाँ मेरो मित्र हुनुहुन्छ।
ड्यानियल। कुन कम्पनीको?
चाइना सिएमसीको।
ओके।
म त चाइना सिएमसीको अफिस पनि गएको छु, हाम्रो पूर्व मेयर मानबहादुर जीसीलाई पनि लिएर गएको छु, किनभने हामी काम गर्ने क्रममा त्यहाँ गएको छु। ड्यानियलजी पनि आउनु भएको थियो एयरपोर्टको उद्घाटनको बेला, अनि उहाँ बस्नु भएको थियो वाटर फ्रन्ट होटलमा।
ओके।
र मैले उहाँलाई कर्टसी कलको लागि मैले अनुरोध गरेँ, म भेट्न चाहन्छु भनेपछि बिहान ब्रेकफास्ट खान आउनु भनेर म उहाँको होटल बसेको होटलमा ब्रेकफास्ट खान गएँ। र मैले त्यो बेलामा के प्रश्न उठाएँ त भन्दाखेरि, अब यो एयरपोर्टले डेट ट्र्याप भयो, यो चल्दैन, महँगो भयो, दुनियाँ भयो, एउटा अभियन्ताको हिसाबले हाम्रो त कान पाक्यो यो तिमीहरूको एयरपोर्टले, यसलाई अब गाह्रो भयो। र अर्को कुरो मैले अघि नै सुरुमा भने स्वर्गीय याङ होलानजीको कुरा पनि मैले उठाइदिएँ के यस्तो यस्तो कुरा थियो, यसलाई के छ त, यसलाई अब गर्न सक्दा राम्रो हो।
ओके। त्यो याङ होलानको कुन कुरा उठाउनुभयो?
जुन त्यो एयरपोर्ट ग्रान्टमा जाने भन्ने कुराको कुरा उठाइदिएँ, अनुदानमा उठाइदिएँ।
ओके, अनुदानमा। ओके।
र उहाँले मलाई के भन्नुभयो त भन्दाखेरि, म 100%लाई त म भन्न सक्दैन, म त्यो अथोरिटी पनि होइन, तर 25% जुन यो इन्ट्रेस्ट फ्री पैसा छ त्यसलाई we can do something भनेर उहाँले भन्नुभयो। र
त्यो फेरि चाइना सिएमसीको भाइस चेयरपर्सनले चाहिँ गभर्मेन्टले भने जस्तो तरिकाबाट, एक्जिम ब्याङ्कले भने जस्तो तरिकाबाट,
अब उहाँहरूको सर्टेन रिलेसन होला त्यो जुन होइन, भाइस चेयरम्यान हो नि चाइना, अनि त्यो होइन त्यो कन्स्ट्रक्सन कम्पनी भने जुन त्यो 25% पैसा आएको छ नि, उहाँले नै एरेन्ज गरेको हुनसक्छ नि,
त्यो भन्नलाई ऊ को हो र भन्ने जस्तो चाइना सिएमसीको एउटा कन्स्ट्रक्सन कम्पनीको। ओके, केही न केही उनीहरूको सम्बन्ध हुनसक्छ।
छ।
ओके।
र यो कुरो मैले उहाँले कतिसम्म भन्नुभयो भने यो कुरा पिएमलाई राखिदियो भन्यो। र त्यो बेलामा फेरि पिएम त प्रचण्डजी नै हुनुहुन्थ्यो। म काठमाडौँ गएर सम्मान्यज्यूको अफिसमा गएर यस्तो यस्तो कुरा छ र तपाईँ पनि चिन्नुहुन्छ ड्यानियलजीलाई भनेपछि म चिन्छु भने ल यो पत्र पठाउने पनि कुरा भएको थियो, तर पत्र पठाइएन। अब प्राविधिक कारण होला राज्यको पठाउन मिल्ने नमिल्ने। र अर्को कुरो म के रिमाइन्ड गर्छु त भन्दाखेरि, प्रचण्डजीले त्यो बेलामा मेरो बुवाको यो दयाशङ्कर पालिके पत्रकारिता स्मृति पुरस्कार बाँड्न आउनुभएको थियो। नर्मल्ली म बोल्न मन पर्दैन, भाषण दिन्न, तर त्यो दिन मैले उहाँलाई नै सुनाउँछु भनेर मैले त्यो दिनको भाषण म आफै दिएको थिएँ। तपाईँले कति याद गर्नुहुन्छ, मैले भाषणकै क्रममा मसँग अरू केही सब्जेक्ट थिएन, पोखरा एयरपोर्टको यो 25% ग्रान्ट लिउँ न भनेर मैले प्रश्न कुरा उठान गरेको थिएँ। र पछि सम्मान्यज्यूले के भन्नुभयो त भन्दाखेरि, हामी सबै लिन्छौँ, सबै माग गर्छौँ,
सबै ग्रान्ट
कोसिस गर्छौँ भन्यो। त्यति भनिसकेपछि हामीले भन्ने ठाउँ त के पनि रहेन। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि, एकातिर यो उनीहरू इन्ट्रेस्ट भएको बेलामा हामीले क्यास गर्न सकेनौँ कि हुन सक्थ्यो होला। 25% मात्र घटेको भए पनि 24मा 6 अरब घट्थ्यो।
हस्, खैर जे होस्, अब अन्तर्राष्ट्रिय विमानस्थल भनेर भनिएको छ, अरू केही नभए पनि साँझ साँझ परे पछाडि काठमाडौँ जानु पाइएको छ होइन?
होइन, त्यति मात्र होइन, तपाईँलाई म ढुक्क के भन्न चाहन्छु भने ढिलो चाँडो चल्छ चल्छ, खालि इच्छा शक्ति
2500 मिटरको धावन मार्गमा आउँछ आउँछ।
चल्छ। न्यारो बढी त आउँछ नि, मजाले आउँछ नि।
ओके, इन्टरनेसनल न्यारो बढी आउँछ, त्यो चाहिँ सक्छ,
तपाईँले समय छैन भन्नुभयो, त्यो 3000को पनि कथा थियो, कुनै दिन सुनाम्ला।
समय सकिन्छ। ओके, हस् दाइ, thank you, thank you so much. तपाईँसँग यो एयरपोर्टको बारेमा त जति कुरा गरे पनि अझै अझै अपूर्ण हुन्छ। यहाँ भएका यी प्रमाणहरू तपाईँको ब्यागमा अझै यो चाहिँ तपाईँको कम्पनीको यो चाहिँ कम्पनीको यो ऊ हो होइन, यो प्रबन्ध नियमावली।
ए छ। प्रबन्ध पत्र नियमावली।
यो कम्पनी चाहिँ के गर्नुभयो त?
अब काम गरिएन, सिद्धियो। अब यसमा को को छ भने पनि तपाईँ पनि हेर्न सक्नुहुन्छ।
को को छ
त्यो कम्पनीमा? हेर्नुहोस् है, यो कम्पनी बनाउने बेलामा हामीले को को थियो त भन्दाखेरि थुप्रै छन् साथीहरू।
अनि यो के औपचारिक रूपमा बन्द गर्नु पर्यो, नत्र यसको अडिट गर्नु भएको छैन होला, कर चुक्ता लिनुपर्ने होला, अद्यावधिक नगरेको फाइन लाग्छ होला।
हामीहरू 36 जना हामी संस्थापक भएर रहेछौँ। कसैले 5,000, सबैले 5-5 हजार किता सेयर ल्याएर रहेछौँ। यो हिसाबले हामीले थियो त्यो बेलामा हाम्रो आजादजी, सूर्यबहादुर केसीजी, डाक्टर बसन्त ताम्राकार, अशोक पालिखे, डाक्टर नारायण गौतम है, अहिले नाम चलेकाहरू थिए, डाक्टर प्रदीप कार्की, विप्लव पौडेल, हरिप्रसाद गुरुङ, टिकाराम सापकोटा, मदन केसी।
मदन केसी भनेको उहाँ पाइलट?
होइन, यो होइन, अर्को।
ए।
पद्मप्रसाद पौडेल, नरेश भट्टराई, मेजर रामबहादुर गुरुङ, गणेशबहादुर भट्टराई, माइकल कर्माचार्य, आनन्द तुलाधर, यो ब्लुबर्ड होटलको के अब भोला विक्रम थापा, यो ट्राभल कम्पनी हो काठमाडौँको, काठमाडौँको साथी हो।
ओके।
दिपक मान शेरचन, नुरा माते भनेपछि यो हाम्रो फुलबारी होटल थिए साथीहरू। सबैले प्रयास गरेको हो।
यो चाहिँ खास एयरपोर्ट बनाउने कम्पनी खोल्नु भएको खासमा?
यो कम्पनी नै अन्नपूर्ण विकास कम्पनी भनेर।
भनेको टेन्डरै हाल्ने, एयरपोर्टै बनाउने भन्ने हो।
कम्पनीको नाम अन्नपूर्ण। 100-100 रुपियाँ पब्लिक सेयर उठाएर भए पनि गर्ने, हामीले पैसै उठाएर भए पनि गर्ने। र यो कहाँनिर अड्केको हो त भन्दाखेरि हाम्रो पैसाले पुग्दैन, ब्याङ्कबाट लोन लिनुपर्छ, ब्याङ्कबाट लोन लिनलाई धरौटी ढिटो छैन। हाम्रो कुरा के भने यो एयरपोर्टै ढिटो हुन्छ भन्ने कुरामा हामी त्यहाँनिर थियौँ। र ठ्याक्कै त्यही बेलामा यो नयाँ नयाँ कुरा आयो। तर हामीले हाम्रो मेन उद्देश्य चाहिँ नि प्रेसर बिल्ड गर्नु थियो। अब गऱ्यौँ जस्तो लाग्छ मलाई, साथीहरूले साथ दिनुभयो।